Hello everyone, welcome to yet another episode of Last Thursdays with an Entrepreneur. आज हामीसँग हुनुहुन्छ सन्तोष दाई।
Thank you यार, बोलाएकोमा धन्यवाद।
आउनुभएकोमा धन्यवाद दाई।
Thank you.
मलाई चाहिँ दाई एकदमै इन्सपाइरिङ लाग्नुहुन्छ। उहाँको स्टोरी चाहिँ मलाई पेसेन्सको, हसलको स्टोरी जस्तो लाग्छ। म त इन्ट्रोड्युस गरिहाल्छु दाईलाई, तर दाई, how would you like to introduce yourself?
कस्तो सुरुमै कस्तो गाह्रो क्वेसन सोधे यार, यो त अलि अप्ठ्यारो खाले क्वेसन भयो। अब कसरी इन्ट्रोड्युस गर्नु, एउटा एकदमै इन्थुसियास्टिक पोजिटिभ माइन्डसेट भएको र पिपुल पर्सन, अनि त्यो सबैलाई भन्दा पनि एकदम भाग्यमानी मान्छे भनेर सोध्छु म आफैले आफूलाई।
Okay, so दाईको बारेमा भन्नुपर्दाखेरि चाहिँ he started as junior accountant, त्यहाँबाट ल्याडर बिस्तारै माथि जानुभयो अनि टुक अ सडन जम्प फेरि होइन, बिचमा ज्ञानी नै हुनुहुन्थ्यो होइन, त्यसपछि रिस्क लिएर जम्प लिनुभयो अनि एट this point उहाँले आफ्नो टेक स्टार्टअप सुरु गर्नुभयो अनि नास IT को फाउन्डिङ प्रेसिडेन्ट हुनुभयो, भाइस प्रेसिडेन्ट हुनुभयो। दाई, जब तपाईँ सानो हुनुहुन्थ्यो तपाईँले सोच्नु भएको थियो यस्तो हुन्छ लाइफ भनेर? कस्तो सोच्नु भएको थियो लाइफ तपाईँले?
सानोमा कसैले नै सोचे हुँदैन यार। सानोमा त मेरो घर चाहिँ खास धादिङ हो, धादिङको पनि नौबिसे भन्ने ठाउँ होइन, अलिकति नजिक छ। अहिले टनल खोजेपछि त अलिकति धेरै नजिक भएको छ। उसले सानोको कुरा गर्यो, एकदम इन्ट्रेस्टिङ कुरा गर्यो। मैले अहिलेसम्म काहीँ पनि भनेको थिइनँ खास चाहिँ यो होइन, कहाँबाट टपिक त्यहाँ पुऱ्याइदियो तिमीले ब्रो होइन। खास मलाई सानोमा चाहिँ सानो भन्नाले 7-8 वर्षको उमेरदेखि जहिलेदेखि याद हुन थाल्यो होइन, मलाई चाहिँ एकदमै ड्राइभर बन्ने इच्छा होइन। अनि त्यसको चाहिँ मल्टिपल रिजन छ। मेरो त्यो ड्राइभर बन्ने इच्छा चाहिँ 16-17 वर्ष हुन्जेलसम्म पनि गएन खास भन्दा त अराउन्ड 10-11 इयर्स नै ड्राइभर बन्ने इच्छा रहि नै रह्यो खास चाहिँ होइन।
ओके
त्यसको रिजन थियो कि खास रिजन के थियो भन्यो भनेदेखि चाहिँ हामी बच्चामा घर हाइवेमा थियो होइन, अनि बच्चामा हिँड्दाखेरि चाहिँ बाटोमा हिँड्दै गएपछि चाहिँ हामी हिँडेर स्कुल जानु पर्थ्यो। त्यो बेलामा बसहरू थिएन, अनि हिँडेर स्कुल गइरहेको बेलामा चाहिँ अनि बाटोभरि होटल हुन्थ्यो, अनि होटलमा चाहिँ ड्राइभरहरूले खाना खाइरहेको हुन्थ्यो, अनि सबै ड्राइभरले मासु भात खाइरहेको हुन्थ्यो क्या। अब हामीले त मासु देख्ने भनेको कहिले कहिले घरमा होइन, एभ्री डे हेऱ्यो ड्राइभरले त मासु भात खाइरहेछ। सो भनेपछि त अब आफू बच्चैदेखि नै म मोटो पनि अनि एकदम भोक लाग्ने अनि मासु खानेकुरा मनपर्ने भनौँ न, अब फुडी। अनि जिन्दगीमा बन्न चाहिँ ड्राइभरै बन्न पर्ने रहेछ, एभ्री डे मासु भात खान पाइने रहेछ, यस्तो पो लाइफ हो त भने जस्तो लाग्यो होइन। त्यसबाट अनि 10-11 वर्ष हुन थालेपछि के हो भन्दाखेरि अब त्यो हिँड्नलाई अल्छी लाग्ने, हिँड्न अल्छी लागेपछि के गर्ने भन्दाखेरि चाहिँ हामी ट्रकमा झुन्डिएर त्यो ट्रकहरू चलेपछि त्यसको पछाडि झुन्डिएर अनि स्कुल जाने, किताबहरू माथि राखेर अनि ट्रकमा झुन्डिएर। अनि अब त्यो ड्राइभरहरूलाई थाहा भइसक्यो हुन्थ्यो कि स्टुडेन्टहरूदेखि चाहिँ झुन्डिन्छ भनेर, अनि उनीहरूले ट्रकहरू स्पिड गर्थ्यो झुन्डिन नसकोस् भनेर। अनि बेलामा चढ्न लागेको बेलामा ब्रेक हानिदिन्थ्यो ठोकियोस् भनेर, यिनीहरू अबदेखि चाहिँ नआओस् भनेर। अनि त्यसपछि त झन् रिस उठेर आयो, ड्राइभर त बन्ने हो बन्ने हो होइन, यसको जस्तो ट्रक म पनि चलाउँछु कुनै दिन, यस्तो हर्न बजाउँदै म पनि हिँड्छु होइन भने जस्तो। त्यसपछिबाट चाहिँ ल त्यो बेला पनि रहर गएन, just because of reason change भयो, तर ड्राइभरै बन्नु मन लाग्यो क्या। अनि त्यसपछिबाट अलिक ठुलो हुँदै गयो, अब 15-16 वर्ष यस्तो भयो भनौँ न, एक हिसाबले भन्यो भने टिन एज सुरु भयो भनेर भनौँ न होइन। टिन एज सुरु भएपछि के हुने भन्दाखेरि अनि यताउता गयो, अनि सब त्यो होटलवालाको छोरीहरू चाहिँ ड्राइभर बोयफ्रेन्ड हुने क्या। अनि हामीलाई त कसैले गर्ने नै होइन, ओहो अब त केटी पटाउन पनि ड्राइभरै बन्नु पर्ने रहेछ होइन, हामीलाई त कसैले हेर्दैन।
ओके रिजन्स।
त्यो भएपछि त झन् त्यो एज हुँदाखेरि पनि ओके भने जस्तो भन त त्यो 16-17 वर्षमा जहिलेसम्म म त्यहाँ एसएलसी पास भएर त्यहाँ छोडेर काठमाडौँ फर्दर स्टडिजको लागि आएन, त्यो बेलासम्म चाहिँ ड्राइभर बन्ने भन्दा अरू दिमागमा केही हुँदै भएन हेर। अनि यहाँ आएपछि चाहिँ म भुल्ने त्यो कहाँ कुन बेला बिर्सेँ मैले त्यो सपना थाहा छैन मलाई, तर ड्राइभर बन्ने सपना थियो यार मेरो।
यहाँ आएपछि चाहिँ हजुरको गर्लफ्रेन्ड बन्यो होला सायद, त्यही भएर होला, किनभने ड्राइभर बन्नु परेन नि त अब।
अब बनेन त्यस्तो।
ओके, सो त्यसपछि हजुरले ब्याचलर्स यतै गर्नुभयो?
मैले आइकम पढेँ। त्यो बेलामा +2 भर्खरै सुरु भएको थियो, तर हामीलाई त्यो +2 भन्ने शब्द सुन्दै डर लाग्थ्यो गाउँतिर आएको मान्छेलाई, किन त्यो एकदम काठमाडौँको बोर्डिङ स्कुल पढेको अलिकति हाइफाई मान्छेहरूले पढ्ने जस्तो लाग्थ्यो कि हामीलाई।
ए ओके,
+2 भनेपछि अलिकति जस्तो हामीले त सधैँभरि हुर्केको भनेको आइएससी, आइकम, आइए भनेर हुर्केको। अनि त्यो भएपछि होइन आइकम नै ठिक छ, यो +2 त के हो के हो, नाम सुन्दै हाइफाई लाग्छ होइन, फेरि पढ्न नसकेला के होला भनेर अनि आइकम जोइन गरियो। अनि आइकम पढ्यो, आइकम पढेपछि बिबिएस पढेँ। अनि बिबिएस मैले सरस्वती क्याम्पसबाट पढेँ। अनि त्यसपछिबाट फेरि कमर्समा एमबिएस पढेँ शङ्करदेवबाट।
ओके।
सो मेरो पुरै एजुकेसन चाहिँ कमर्स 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 नै हो।
अनि हजुरले त्यतिखेर पढ्नु हुँदाखेरि चाहिँ टेक थिएन, तपाईँलाई टेकमा जान्छु जस्तो लागेको थिएन कि कसो थियो?
टेक जाने त कुरै छोडिदियो। मैले I think bachelor सुरु सुरु हुने बेलामा आइकम पास गरेपछि फर्स्ट टाइम मैले त्यो बेलामा एकदम टन्नै इन्स्टिट्युटहरू हुन्थ्यो क्या कम्प्युटर सिकाउने। अनि कम्प्युटर सिकाउने इन्स्टिट्युटमा चाहिँ अनि हामी कलङ्की बस्ने धादिङको मान्छेहरू प्रायः जस्तो, अनि कलङ्कीमा चाहिँ म्याक्स प्रो कम्प्युटर इन्स्टिट्युट भन्ने थियो। अनि त्यहाँ गएर चाहिँ मैले आइकम सकेपछि पहिलोचोटि कम्प्युटर छोएर त्यो एमएस डसहरू अनि त्यो पुरा कालो कालो स्क्रिन अहिले पनि याद आउँछ होइन, सिकेर टाइप गर्ने।
ओके,
अनि त्यो टाइप गरेपछि त्यो के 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 त्यो अगाडि स्क्रिनमा घुमाउने ओर्ने देखाउँथ्यो कि हामीलाई त्यही रहर लाग्ने। टिचर गएपछि त पुरा के के बनायो स्क्रिनमा घुमाएर बसिरह्यो होइन। त्यसरी चाहिँ मैले चाहिँ खास आइकम पास गरिसकेपछि पहिलोचोटि कम्प्युटर छोएको र कम्प्युटरमा पनि त्यही माइक्रोसफ्टको प्याकेज गरेको मैले त्यो कम्प्युटर इन्स्टिट्युटबाट।
त्यही मात्र थियो। भनेपछि तपाईँलाई कोडिङको सी पनि आउँदैन,
त्यो त अहिले पनि आउँदैन, आउँदैन
अहिले पनि आउँदैन, yet you're leading the company, tech company.
Definitely त्यो चाहिँदो रहेछ भन्ने फिल भएपछि।
Okay, so tech guys हुनुहुन्छ भने चाहिँ यहाँ अलिकति कन्ट्राडिक्टिङ कुरा आयो होइन, म नि इन्ट्रेस्टेड भएँ यसमा चाहिँ। सो हजुरको जुन हजुरले स्टार्टिङमा कोटिभिटीमै गर्नुभयो, राइट?
पहिला आइटिइजी भन्थ्यो, IT experts group भनेर भन्थ्यो। अनि त्यसपछिबाट त्यही कम्पनी चाहिँ पछि गएर डिटो हकाई भयो। अनि Ditto Hawkeye is name is so quite popular in tech community, specially अलिकति योभन्दा 12-15 वर्ष अगाडिको टेकिजहरूको लागि।
ए okay,
त्यो बेलामा फर्स्ट नेपालमा डलर खुवाउने कम्पनी भनेर चिन्थ्यो सबैले।
ओके,
अनि सबैको ड्रिम हुन्थ्यो डिटो हकाई जोइन गर्ने डलरमा तलब खानको लागि होइन।
ए ओके,
अनि त्यसपछि त्यही कम्पनी पछि गएर भेरिक्स भयो, त्यही कम्पनी पछि गएर भर्साइन भयो, त्यही कम्पनी चाहिँ अल्टिमेटली कोटिभिटी भयो।
ए ओके, सो
अहिले चाहिँ त्यो कोटिभिटी पनि छैन, एक्जिस्ट गर्दैन। अहिले चाहिँ इन्फाइनेट भन्ने कम्पनीले कोटिभिटीको काम गर्छ।
ए okay, for some tax reasons हामी कुरा गर्न मिल्दैन सायद यहाँ होइन?
त्यो कुरा नगरौँ अहिले।
Okay okay. So जुन फाइनेन्सदेखि हजुरले माथि जाँदै गर्नुभयो, म तपाईँको लिङ्कडिन हेरेर चाहिँ I thought तपाईँले लेट सुरु गर्नुभयो लिङ्कडिन होइन, 2020मा सुरु गर्नुभएको थियो, राइट?
लिङ्कडिन मैले खास म 2019को डिसेम्बरमा जब छोडेँ। अनि 2020को जनवरी फेब्रुअरीतिरबाट चाहिँ अब चाहिँ काम खोज्न पर्ला जस्तो लाग्यो। खास किन त्यो जब छोड्ने बेलामा चाहिँ I was not sure कि म टेकमै आउँछु कि अरूलाई काइन्ड अफ फिजिकल बिजनेस गर्छु कि के गर्छु, स्योर थिएन। जब ठ्याक्क 2020को फेब्रुअरीबाट लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि I didn't have choice. अब त्यो त्यहीँ अब किन त्यो बेलामा एक्जिस्ट के गर्थ्यो भने टेक मात्र गर्थ्यो, डिजिटल कुरा मात्र गर्थ्यो। त्यसपछिबाट I thought कि अब मान्छेहरूलाई रिच आउट गर्नुपर्छ, दाल भात खानुपर्छ होइन। त्यो भएपछि चाहिँ अनि बल्ल मलाई लिङ्कडिन अनि त्यसपछिबाट मैले चलाउन थालेँ।
युज गर्न थाल्नुभयो।
त्योभन्दा अगाडि मलाई कहिले निडै भएन होइन।
तर दाइ म I think you have made a mistake के त्यसमा, तपाईँको प्रोफाइल हेरेँ है, अनि सिनियर फाइनेन्सबाट एकैचोटि कन्ट्री हेड क्या, मलाई त दाइले के छुटाउनु भयो क्या हो होइन, बिचमा अब चलाउन त ढिलो चलाउनु भएको थियो भनेर, तर इन्ट्रेस्टिङली होइन रहेछ। तपाईँले कसरी गर्नुभयो, लाइक एउटा सिनियर फाइनेन्स म्यानेजर
लिङ्कडिनमा त पछिको कुरा पनि पछि गएर पनि पहिला कुरा हाल्न मिल्छ नि त ब्रो।
होइन, तर तपाईँले ग्याप रहेछ कि, मैले ग्याप चाहिँ देखेँ क्या, तपाईँले अपडेट गर्नु बिर्सिनु भयो कि आफ्नो रोल्सहरू भनेको, तर तपाईँले साँच्चीकै सिनियर फाइनेन्सबाट कन्ट्री हेडमा जम्प गर्नुभएको रहेछ।
ए okay okay, I got your point.
So how did you get that हुन्छ गट्स, ल म भन्छु भनेको।
तिमीले भन्न खोजेको चाहिँ मेरो पहिलाको टाइटल चाहिँ सिनियर फाइनेन्स म्यानेजर थियो, त्यसपछिबाट चाहिँ एकैचोटि head of business operation title देख्यो भन्न खोजेको।
हो हो, त्यही त, बिचको त्यो ग्याप के कसरी जम्प हान्नुभयो भनेर
ओहो, त्यो एकदम गाह्रो क्वेसन हो होइन। त्यो
भन्नु नि दाइ।
यस्तो हो, कस्तो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ सुरुदेखि नै अब एकदमै त्यो म्यानेजमेन्टमा इन्ट्रेस्ट भएको होइन। सुरुमा फाइनेन्समा मैले एज अ जुनियर अकाउन्टेन्ट सुरु गरेँ, तर त्यसको सर्टेन टाइमदेखि नै मैले एडमिनिस्ट्रेसनहरू पनि अलिअलि हेर्न थालिसकेको थिएँ। त्यो बेलामा सानो कम्पनी थियो, त्यो भएपछि मलाई सबै डिपार्टमेन्टहरू हेर्ने मौकाहरू मिल्थ्यो, सबैतिर कुराहरू थाहा नै भइरहेको थियो। त्यसपछिबाट अनि मैले एज अ कम्पनी सेक्रेटरी काम गरेँ, लिगल कुराहरू सबै कुराहरू हेर्न थालेँ। एचआरको पनि एउटा पार्टको कामहरू मैले पहिल्यै गरिसकेको थियो होइन। त्यो गर्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति पर्सनालिटी पनि अलिकति क्युरियस टाइपको, अनि सबैजनासँग कुरा गर्ने, धेरैसँग फ्रेन्डली नेचरको, अनि कम्पनीमा के काम भइरहेछ, कस्तो काम भइरहेछ, हामी कहाँ भएको कस्तो कस्तो डिपार्टमेन्टहरूले को कुन काम गर्छ, एक्चुअली हाम्रो कम्पनीले गर्छ चाहिँ के, अनि त्यसमा नेपाल युनिटले चाहिँ के सपोर्ट गर्छ, कसरी फङ्सनहरू रन हुन्छन्, काम कसरी हुन्छ, के हुन्छ, त्यो लेभलको चाहिँ म एकदम त्यो क्यारेक्टर भएर चाहिँ मलाई सबै कुरा नै थाहा थियो कि अर्गनाइजेसन कसरी चल्छ, के चल्छ भन्ने कुरा होइन। अनि त्यसमा चाहिँ अर्को एउटा चाहिँ अहिले मैले भनेको थिएँ म एकदम भाग्यमानी मान्छे हो भनेर, एउटा लकी पोइन्ट चाहिँ त्यहाँनिर के थियो भन्दाखेरि चाहिँ म चाहे त्यो फाइनेन्सको जुनियर अकाउन्टेन्टै किन नहुँ, त्यो बेलादेखि जुन जुन पोजिसनमा गए पनि म मेरो बिचमा चाहिँ कुनै पनि लेयर थिएन क्या।
ए ओके।
मैले रिपोर्ट गर्ने चाहिँ डिरेक्टली माथि भिपी अफ अपरेसन नै हुन्थ्यो क्या जहिले पनि होइन। त्यसले चाहिँ के एउटा प्लस गर्यो मलाई होल करियरमा चाहिँ, त्यो पार्ट चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट छ होइन। अनि जुन 2004मा डिटो हकाई भइसकेपछि एकजना दिदी मोहना लोहनी उहाँको नाम चाहिँ, उहाँ चाहिँ अमेरिकाबाट नेपालमा नेपालको हेड अफ अपरेसन भएर आउनुभयो उहाँ नेपालमा होइन। अनि त्यही बेलादेखि नै म डिरेक्टली उहाँलाई रिपोर्ट गर्थेँ। अनि त्यो रिपोर्ट गर्दाखेरि चाहिँ मेरो एक्सेस सिधै पहिलो सुरुमा त मेरो एक्सेस डे टु डे मैले काम गर्ने मेरो म्यानेजर नै त्यो लेभलको म्यानेजर भयो सुरुदेखि नै, जसले गर्दाखेरि मैले धेरै कुरा सिक्ने मौका र थाहा पाउने मौका पाएँ होइन। अनि त्यसमा पनि अब म पो तलको पोजिसनले उहाँलाई रिपोर्ट गर्थेँ त, उहाँलाई रिपोर्ट गर्ने त डिरेक्टरहरू लेभलदेखि लिएर अरूहरू लेभलले पनि गर्थ्यो नि त। तर त्यसले गर्दाखेरि चाहिँ म अब तर त्यो रुममा एक्सेस त के थियो भन्दाखेरि मलाई पनि थियो एज अ रिपोर्टिङ गाई, अनि उहाँहरूलाई पनि थियो। त्यो भएपछि त अनि सबैजना आउने, त्यो रुममा बस्ने, उहाँलाई भेट्ने, कुरा गर्ने, कम्पनीको प्रब्लमहरूको बारेमा, कम्प्लिकेसन के के भयो, यो सबै कुराहरू गर्ने। अनि अब म पनि त्यो पोजिसनको नभए पनि मैले सधैँभरि मौका के पाउँथेँ भन्दाखेरि त्यो कुराहरू सुन्ने, त्यो कुराहरू बुझ्ने भनेर त एक्सेस टु इन्फर्मेसन भयो नि त सबै कुराहरू नै कसरी भइरहेको भनेर होइन।
ओके। जस्तै
त्यो कारणले गर्दाखेरि चाहिँ खास मलाई त्यो एक्सेस थियो।
तपाईँलाई चाहिँ लागेन मैले जति स्यालेरी पाइरहेको छु त्योभन्दा बढी काम गरिरहेको छु जस्तो? किनभने
त्यस्तो चाहिँ कस्तो भन्दाखेरि यो टेक कम्पनीमा एकदम इन्ट्रेस्टिङ छ होइन। त्यो अहिलेसम्म पनि त्यो कल्चर गएको छैन, सायद मेरो कुरा कति फाइनेन्सको मान्छेले सुनिरहेको छ भने रिलेट गर्न सक्छ होला। त्यो फाइनेन्समा काम गर्ने मान्छेलाई, एचआरमा काम गर्ने मान्छेलाई चाहिँ होइन जहिले पनि टेक कम्पनीमा तलब कम पाए जस्तो फिलिङ हुन्छ कि होइन। किन त तिनीहरू मात्र मान्छे हो जसलाई सबको तलब थाहा हुन्छ होइन।
ओके।
सुरुमा चाहिँ आफैलाई जागिर पाइदिए जस्तो भए हुन्छ, अनि सुरुमा आफूले तलब भन्दाखेरि कति नै भए जस्तो हुन्छ, अनि मान्छेको जात त त्यही लोभी जात हो नि त, अरूको देखेपछि बल्ल आफूलाई कम भए जस्तो फिल हुन्छ नि त होइन। अनि सुरु सुरुमा त आफूलाई एकदम धेरै तलब भए जस्तो लाग्यो, जब सबैको तलब देख्छ नि त, त्यसले देखेपछि त ओहो म पनि त यतिको पोजिसनमा छु, मेरो पनि कन्ट्रिब्युसन ठुलै छ, बरु इन्जिनियर त 300 जना छन्, म त बरु एक्लै छु अथवा मेरो टिममा 2 जना छु, म इम्पोर्टेन्ट मान्छेवाला त्यो घमण्ड हुन्छ नि त्यो।
तर हजुरलाई अँ अँ
त्यस्तो आउँदाखेरि चाहिँ I was always under paid भने जस्तो फिलिङ चाहिँ हुने, तर त्यो फिलिङ मात्रै हो। अहिले आफू अन्टरप्रिनर भइसकेपछि, ओनर भइसकेपछि थाहा भयो कि अब मेरो अकाउन्टेन्टलाई पनि अहिले त्यही लाग्छ, मेरो फाइनेन्स म्यानेजरलाई पनि त्यही लाग्छ, एचआर म्यानेजरलाई पनि त्यही लाग्छ। अनि अहिले त्यो जब उनीहरूले आफ्नो तलब बढाउने कुराहरू, कम्पेरिजनको कुराहरू मसँग गर्न थाल्छ, then I can relate के, मलाई केही नौलो लाग्दैन, मलाई त्यस्तो पनि लाग्दैन, म राम्रोसँग सम्झाउँछु, किन भन्दा म त्यही जर्नीबाट आएको, मलाई त्यस्तै लाग्थ्यो त्यो बेलामा होइन।
ओके। ए ओके। सो मैले चाहिँ यहाँबाट के सिकेँ भन्दाखेरि, guys, if you are doing job, भित्रको सबै कुरा सिक्नुहोस्, धेरै मिहिनेत गर्नुहोस्, किनभने I think त्यो कुरा त फ्युचरमा युज हुनसक्छ नि त, होइन त? सो मैले कुरा चाहिँ कसरी मोडेँ भन्दाखेरि अब फेरि हामी अघि नै त्यो जम्पवाला कुरामा जाउँ होइन।
डेफिनेटली।
मलाई बिचमा अलिकति इन्ट्रेस्टिङ लाग्यो सोध्नलाई। ल, हजुरले चाहिँ त्यो सिनियर फाइनेन्सबाट हजुर त्यो जम्प, त्यो जुन मलाई चाहिँ कुन कुरा पोइन्ट सुन्न मन लाग्छ भन्दाखेरि चाहिँ त्यो मिटिङ, जुन मिटिङमा चाहिँ म सिनियर म्यानेजर, म कन्ट्री हेड लिड गर्न सक्छु जस्तो तपाईँले देखाउनु ओके।
कसरी फिल भयो यस्तो छ, त्यसलाई अलिकति सर्टकटमा भनौँ होइन, त्यो किन भन्दाखेरि त्यो अब त्यो फेरि कम्पनीको भित्रको कुरा हुन्छ, धेरै कुरा पनि भन्न मिल्दैन होइन, तर लाइक काइन्ड अफ तर हो चाहिँ के भन्दाखेरि डेफिनेटली म त्यो पोजिसनमा थिएँ।
ओके, अनि कट गर्नुहुन्छ नि त।
अनि फेरि पनि म लकी किन थिएँ भन्दाखेरि मेरो त्यो पोइन्टमा पनि मेरो एक्सेस चाहिँ एज अ फाइनेन्सको हेड भए पनि नेपाल कन्ट्री युएसबाट जसले हेर्थ्यो उहीसँग थियो क्या। किन भन्दाखेरि यो कस्तो हुन्छ भन्यो भने यो धेरै कुराहरू काउन्ट गर्छ यो प्रोग्रेस हुनुमा, बाहिरबाट हेर्दाखेरि त्यो फिल हुँदैन, तर तपाईँले कोसँग काम गर्नुहुन्छ, कसलाई रिपोर्ट गर्नुहुन्छ भन्ने कुराले चाहिँ दुइटा इम्प्याक्ट गर्छ। तपाईँ क्यापेबल हो भनेदेखि चाहिँ एकदम फास्ट प्रोग्रेस हुन्छ, किन तपाईँ ठुलै मान्छेको आँखामा पऱ्यो, who is the decision maker, होइन? अनि उल्टो भयो भने चाहिँ तुरुन्तै जागिर पनि जान्छ, होइन? त्यसको चाहिँ दुइटै पाटो हुन्छ क्या। अनि किन जान्छ भन्यो भने तपाईँलाई बचाउने बिचमा कोही मान्छे हुँदैन, उसको एक्सपेक्टेसन मिट गरेन गयो, होइन? त्यो मामलामा म लक्की भएँ कि अब मेरो त्यो राम्रै देख्यो, मैले राम्रै गरेछु भन्नु पऱ्यो। अब त्यो अलवेज म जोसँग काम गरेँ एकदमै राम्रो इम्प्रेसन जमाइने मैले, होइन? त्यो भएपछि चाहिँ युएसबाट जसले नेपाल अपरेसन हेर्थ्यो त्योसँग मेरो डिरेक्ट रिलेसन पनि थियो, मैले मेरो एक्सेस पनि थियो, त्यो कुरा गर्ने मौका पनि पाउँथेँ। एट the same time जो दिदी मैले रिपोर्ट गर्थेँ अनि मैले नामले उहाँको रिटायरमेन्टको टाइम आयो बाई एज। अनि त्यो भएपछि चाहिँ अब कसले लिड गर्ने भन्ने लेभलको कुरा आयो। त्यो हुँदाखेरि अभियसली यो पिपल अपरेसन थियो, मान्छेहरू बढी हेर्नुपर्ने, म्यानेजमेन्ट बुझेको बढी हेर्नुपर्ने, विभिन्न स्टेक होल्डरसँग काम गर्नुपर्ने, वरिपरिको मान्छे म्यानेजमेन्ट। किन भन्दाखेरि हामी त्यो बेलामा यस्तो सिचुएसनबाट गुज्रेको थियो कि अब कुनै बेला नाकाबन्दीको प्रभाव थियो, होइन? कुनै बेला चाहिँ त्योभन्दा पहिला यो राजाको शासन हुँदाखेरिको त्यो बेलाको विरोध, कति दिनसम्मको कर्फ्यू, लट अफ रिजन थियो, एकदम स्ट्रगल तरिकाले कम्पनी चलाइरहेको थियो नि त। त्यो अब त्यो म्यानेजमेन्टले देखिरहेको थियो कि म्यानेजमेन्टको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अपरेसन चलाउनु चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो, किन नेपालमा कुनै पनि कुरा त्यस्तो स्मुथ छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म्यानेजमेन्टकै मान्छे हुँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने सायद फिलिङ रहेछ उताको म्यानेजमेन्टलाई। अर भनौँ इन्डिरेक्टली मैले कन्भिन्स गरेँ कि उनीहरूलाई कि तिमीहरूलाई चाहिएको मान्छे चाहिँ मै नै हो, म जस्तै मान्छे हो, सो that कि म यो गर्न सक्छु, यो गर्न सक्छु, यो गर्न सक्छु भनेर। त्यो भएपछि चाहिँ समहाउ अब धेरैजना सिनियर मान्छे हुनुहुन्थ्यो मभन्दा, तर अब त्यो कोइन्सिडेन्स भनौँ, मेरो लक पनि भनौँ, अनि उनीहरूको निड, त्यो सबै कुरा नै मिल्यो खास चाहिँ, होइन?
ओके, ओके। सो बिचको मान्छेलाई चाहिँ कस्तो फिल भयो त्यतिखेर?
थाहा छैन यार, म सोध्नु जानुपर्छ उनीहरूलाई।
ए सोध्नु भएन? ए हो र, मैले त
एउटा सेसनमा त्यो मान्छेहरू पनि बोलाउ
ए हुन्छ त, भन्नु न को को रहेछ होइन। सो
हुन्छ।
त्यो साइड त भइहाल्यो होइन। अनि हजुरले जुन त्यो कन्ट्री म्यानेजर पनि एकदमै सर्ट पिरियड देखेँ मैले, 1 इयर एन्ड चाहन्छु है
1.5 year. 1.5 year.
होइन, त्यो त एकदमै बिग जम्प थियो होइन। अनि why did you like leave त्यो कन्ट्री हेडको डिरेक्ट लाइक पोजिसन अनि त्यसपछि टेकक्राफ्ट सुरु गर्नुभयो, why was that? त्यो चाहिँ किनभने तपाईँले त्यस्तो गट फिलिङ लिएर होइन, त्यस्तो हुन्छ नि म गर्छु भनेर।
गुड क्वेसन होइन।
ओके,
यस्तो हुन्छ क्या, कस्तो भन्दाखेरि चाहिँ त्यो लट अफ रिजन हुन्छ होइन, बाहिरबाट हेर्दाखेरि एउटा एउटा खाले एनालाइसिसहरू गर्नु मिला, तर त्यसको कपाल अफ रिजन थियो होइन। कपाल अफ रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो पोजिसनमा गएपछि चाहिँ रियलाइज भयो कि त्यो पोजिसन भनेको चाहिँ खास काम गर्ने भन्दा पनि मिटिङ गर्ने, साइन गर्ने, बस्ने भन्ने खाले बढी भने जिम्मेवारीको हिसाबले चाहिँ एकदम ठुलो पोजिसन भयो।
धेरै भयो।
तर डे टु डे जबको हिसाबले चाहिँ सबैजनाले आफ्नो काम गरेर राखेको हुन्थ्यो। कम्पनी त्यस्तो कम्पनीहरू प्रायः जस्तो मेट्रिक्स स्ट्रक्चरमा चलेको हुन्छ, सबको डिपार्टमेन्टहरू लिङ्क हुन्छ, सबै कुरा हुन्छ, यो हुन्छ।
ओके,
त्यो एउटा एउटा पोइन्टमा गएर चाहिँ खास भन्ने हो भनेदेखि चाहिँ कामको लागि पनि is this like kind of the right position for, किनभने एउटा टाइम टाइम अनुसारको किक दिन्छ नि त होइन। मैले त्यत्रो स्टोरीहरू भने कुनै टाइममा सबैभन्दा इम्पोर्टेन्ट पैसा थियो, कुनै टाइममा सबभन्दा इम्पोर्टेन्ट जब थियो होइन। त्यो सबै कुराहरू फेजबाट चाहिँ लगभग लगभग एउटा अलिकति स्टेबिलिटीको फेजमा आइसकेको थियो भनेर भनौँ न म होइन। त्यो हुँदाखेरि चाहिँ मेरो लागि चाहिँ पैसा त्यति इम्पोर्टेन्ट फ्याक्टर थिएन त्यो बेलामा। पैसा सधैँ इम्पोर्टेन्ट हुन्छ, तर फ्युचर यही नै हो त, लास्ट हो त भनेर, किनभने त्यो पोजिसनभन्दा माथि जाने ठाउँ पनि छैन। अनि त्यही पोजिसनै भएपछि त I was 36, mid 36 or like hardly 37 at that age होइन। त्यो भएपछि चाहिँ ओके, यो एजमा मैले चाहेर लकिली अथवा कुनै कारणले गर्दाखेरि म त्यो पोजिसनमा पुगेँ, तर अब यही नै फ्युचर हो त, यही नै हो त, अब योभन्दा पछाडि त जिन्दगी त लामो छ नि त।
दाइलाई मिड लाइफ क्राइसिस भन्छ हो?
त्यसलाई मिड लाइफ क्राइसिसको एउटा पार्ट भन्न मिल्छ, एउटा पार्ट भन्न मिल्छ होइन।
Okay okay
अनि त्यो फिलिङहरू आइरहेको थियो। अनि त्यही बेलामा भर्सेन्टले चाहिँ कोडिभिटी अक्वायर गर्यो।
okay
कोडिभिटी अक्वायर गरेपछि चाहिँ अब उनीहरूको पहिला नेपाल मात्र एउटा अफसोर अपरेसन थियो। कोडिभिटी अक्वायर गरेपछि चाहिँ अब इन्डियादेखि लिएर उनीहरूको ग्लोबल कम्पनीहरू, किन कोडिभिटी एकदम ठुलो कम्पनी थियो, धेरै कम्पनीहरू त्यसको पार्ट हुन आइपुग्यो होइन। पार्ट हुन आइपुगेपछि अब त्यहाँनिर गएर अगेन त्यो अब इन्डियामा पनि टन्नै लिडरहरू आयो होइन। अनि अब इन्डिया, नेपाल यो सबै हेर्ने, उताबाट हेर्दाखेरि त एउटा ग्लोबल वर्कफोर्स, ग्लोबल म्यानेजमेन्ट भने जस्तो कन्सेप्ट हुन थाल्यो नि त। त्यो हुँदाखेरि चाहिँ अब कतिपय कुराहरूमा चाहिँ मलाई अलिकति इन्टरनल्ली पनि कस्तो भन्दाखेरि चाहिँ अब सबसँग मिलेर काम गर्न पर्ने आफ्नो एउटा मेबी डाउन the line म अर्को 6 महिना बसेको भए मेरो एउटा मात्र विङ हुन सक्थ्यो होला क्या, त्यो सबै रिस्ट्रक्चरिङ हुँदाखेरि जुन मलाई पछि रियलाइज भयो होइन। म भए हुँदैन थियो भन्न सक्दैन थियो, किनभने म गएको 6 महिनामा त्यो भयो भने चाहिँ पहिला पनि हुन्थ्यो होला सायद होइन। त्यो भएपछि चाहिँ I sense lot of thing कि अब this is multiple reason, this is right time to leave.
तर त्यो जुन अब भनौँ न, मलाई त के लाग्छ भने जब गरिरहेको मान्छेलाई चाहिँ त्यो एकदमै ठुलै आँट चाहिन्छ होला। हुन त तपाईँसँग सेक्युरिटी थियो, तपाईँले फाइनेन्सियली वेयर स्टेबल त्यतिखेर भन्ने कुरा आयो।
अब डेफिनेटली सेक्युरिटी दुईवटा एङ्गलबाट सेक्युरिटी थियो मेरो। एउटा त अलिकति फाइनेन्सियली पनि जस बाँच्न सक्ने स्थितिमा पुगिसकेको थियो। सेकेन्ड सेक्युरिटी भनेको चाहिँ बुढी थियो, बुढी त्यही कम्पनीमा काम गर्थ्यो, राम्रै पोजिसनमा थियो, राम्रै कमाउँथ्यो।
ओके
उसले मलाई म तिमीलाई पाल्न सक्छु भनेर भन्यो होइन।
ओके।
त्यो अर्को एउटा सेक्युरिटी थियो। त्यो त्यति भन्दा पनि अब त्यो चाहिन्छ होइन।
ए अँ
अनि त्यो भएपछि चाहिँ अनि मैले सोचेँ कि ओके फाइन, अब म यहाँ छोड्छु, छोड्ने चाहिँ डिसाइड हो, अब के गर्छु चाहिँ मलाई थाहा छैन।
ओ, जब छोड्दाखेरि।
सो जब छोड्दाखेरि के गर्ने चाहिँ एब्सोल्युट थाहा छैन। तर मेरो माइन्डमा चाहिँ मोरओभर चाहिँ के थियो भन्दाखेरि चाहिँ म मोस्टली फिजिकल बिजनेसतिर जान्छु कि वाला फिलिङ थियो मलाई होइन।
अँ
अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यही बेलामा मैले मेरो अरू अरू सानो सानो फिजिकल बिजनेसहरू अहिले पनि छ, त्यो बेला पनि थियो। त्यो भएपछि चाहिँ म त्यसलाई नै गएर एक्सपान्ड गर्छु, त्यसमै गएर काम गर्छु। अब बुढी टेकमा अलरेडी छ, दुईजना एउटै फिल्डमा बस्नु पनि डजन्ट मेक सेन्स भन्ने हिसाबले चाहिँ म केही न केही त गरिहाल्छु भनौँ भने म फेरि त्यो क्यारेक्टर वाइज चाहिँ त्यस्तै मान्छे हो कि फेरि म जहिले पनि मलाई के चाहिँ कन्फिडेन्ट हो भन्दाखेरि चाहिँ केही गरी दुःखै पाएर मिडल इस्टै गयो भने पनि एज अ सेल्स पर्सनै गयो भने पनि गएको 2 वर्षमा त्यहाँको जिएम हो भन्ने कुरा चाहिँ ग्यारेन्टेड।
ओके। अँ
फेरि त्यति चाहिँ जहिले पनि कन्फिडेन्ट, जाँदा छिर्दा एउटाबाट छिरौँला, म मेरो कपासिटी देखाएर पछि माथि पुग्छु भन्ने लेभलको चाहिँ कन्फिडेन्ट।
ओके। अँ
अनि त्यो स्टेजबाट यो स्टेजमा त आयो, केही न केही त उखाडिहालिन्छ जिन्दगीमा भने जस्तो फिलिङ आयो।
अँ
त्यसपछि छोडेँ, छोडेपछि 2-3 महिना रेस्ट लिन्छु भने जस्तो लाग्यो, किनभने त्यो सानो बच्चा थियो मेरो, भर्खर सानो बच्चा चाहिँ 4-5 महिनाको मात्र भएको थियो। अनि ठुलो बच्चासँग पनि त्यस्तो धेरै टाइम स्पेन्ड गर्न पाएको थिएन, 17 वर्ष काम गरिसकेको थिएँ। अब 2-3 महिना चाहिँ म घरमा टाइम पनि स्पेन्ड गर्छु, बच्चासँग पनि बस्छु, then figure out यो फिजिकल बिजनेसहरूलाई कसरी एक्सपान्ड गर्ने, के गर्ने भन्ने हिसाबले प्लान गर्छु भनेर बसेँ। त्यसपछि कोभिड भयो, होइन मैले भनेको जस्तो होइन, कोभिड भएपछि त अब त्यो बेलामा त फिजिकल बिजनेसवाला कुरा त अब दूर दूरसम्म के हुने थाहा छैन नि त अब होइन। त्यो बेलामा त एक हिसाबले त ट्रमामा गयो जस्तो पनि भयो नि, अब जागिर छोडेर ठिक गरेँ कि बेठिक गरेँ भन्ने रियलाइज त त्यो पोइन्टमा गएर पो भयो त। भर्खर 2 महिना भएको छ, कुन भूतले खाजा खाने बेलामा पऱ्यो भने जस्तो फिलिङ त आइहाल्यो, मान्छे हो होइन। त्यो पनि त्यो लेभलको जब छोडेको छ, त्यो भएपछि अलिकति त्यो बेलामा अलिकति दिमाग घुम्यो खास भन्ने हो भने। त्यो कोभिड आइसकेपछि चाहिँ कस्तो रङ टाइममा आएर रङ डिसिजन भयो कि भने जस्तो फिलिङ हुन थाल्यो। त्यति भइकन पनि अनि त्यसपछि अनि तिमीले भने जस्तो त्यसपछिबाट चाहिँ भएन, अब अरू उपाय छैन, अहिले तत्काललाई फिजिकल बिजनेस गर्दै गरौँला। अहिलेलाई चाहिँ अब मैले अहिलेसम्म सिकेको लर्न गरेको कुराहरूबाट चाहिँ के चाहिँ कुरा गर्न सकिन्छ त भन्ने लेभलको भएपछि चाहिँ त्यसपछि चाहिँ अलिकति अब प्रोफेसनलै बन्नु पऱ्यो। मेरो भाग्यमा फेरि फिजिकल बिजनेस पनि लेखाएर रहेछ होइन, फेरि बच्चादेखि ठेकदार बन्ने इच्छा मेरो होइन, है त्यसका ठेकदारै बन्न पनि लेखाएर रहेछ भने जस्तो लाग्यो फेरि होइन।
अँ
किनभने त्यो ड्राइभर पछिको ड्रिम चाहिँ ठेकदारमा पुगेको थियो एकपल्ट बिचमा होइन, ठेकापट्टा गर्नेमा पुगेको थियो।
ए ओके। अँ तिनीहरूले मासु खान्थ्यो धेरै।
ठेकापट्टा पनि मोज हुन्छ नि।
अँ धेरै धेरै मलाई पनि मनपर्छ।
अनि त्यो भएपछि अप्सन त्यसपछि म खास अप्सन नभएर टेकमा फर्क्यो।
ए ओके।
त्यसपछिबाट अनि मैले I started consulting for couple of companies होइन। अनि कुराहरू गऱ्यो, रिच गऱ्यो, ल भनेर भने चिन्दै गयो, भेट्दै गयो। किन पहिला यो त्यो कम्पनीमा काम गर्दाखेरि चाहिँ के भने त्योभन्दा बाहिरको दुनियाँ मलाई थाहा नै थिएन क्या, कोही चिनेको पनि थिएन कम्युनिटीमा बाहिरको। चिन्यो भने त्यही पहिला सुरुमा भेरिक्स भर्सनमा काम गरेर छोडेर गएकोहरू कसैलाई चिन्थेँ होला, त्यो बाहेक अरू कुनै बाहिरको अन्टरप्रेनरहरूसँग त्यस्तो आइटीको मान्छेहरूसँग केही पनि नेटवर्क पनि थिएन। अनि त्यसपछिबाट चाहिँ त्यहाँबाट निस्केपछि चाहिँ अनि अब त्यो सिचुएसन क्रिएट भएपछि त्यहाँ नेटवर्कहरू बिल्ड गर्न थालेँ। मान्छेहरूलाई थाहा पनि थिएन क्या, पहिला त लिङ्कडिनमा टन्न मान्छे एड गर्दै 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 गयो, एउटा लिमिट आएपछि ब्लक गरिदिँदो रहेछ होइन। ल के हो यो भनेर पैसा तिरेर किन्नु पर्ने अब कसले किन्नु होइन होइन।
ए ओके। अँ
ए ल योभन्दा बढी त लिमिटेसनले त पाउँछ।
यति मान्छेलाई लिङ्कडिनमा रिक्वेस्ट पठाएँ कि त्यो सिइओ टाइटल त देख्नै नहुने क्या, सिइओ त ठुल्ठुलो पोजिसन देखेपछि ल ठोक केटा अब यसमा त अब काम माग्नु पऱ्यो नि त, भोलि पर्सि गएर काम माग्नुपर्छ यसलाई भनेर त्यसरी रिक्वेस्टहरू पठाएँ पठाएँ पठाएँ, कुराहरू गऱ्यो यो गऱ्यो।
हो,
त्यसपछिबाट like I started consulting for 4-5वटा company यताउता। अनि त्यस लिङ्कडिनबाट होइन, त्यो चाहिँ पर्सनल नेटवर्कबाट म पर्सनल्ली पनि भेट्न थालेँ नि त मान्छेहरूलाई, कुरा गर्दै कुरा गर्दै।
हजुरले लिङ्कडिनबाटै पाउनुभयो? ए ओके,
अनि त्यसपछिहरू प्रोफाइलहरू अपडेट गरेर राखेँ। अनि त्यसपछिबाट अनि जब म कन्सल्टिङमा कामहरू गर्न थालेपछि चाहिँ त्यसपछिबाट चाहिँ I realise कि ओके यो बिजनेस भने चाहिँ टेकको मान्छेले मात्र गर्ने होइन रहेछ, किन त टेककै मान्छेले मलाई कन्सल्टेन्ट हायर गर्यो नि त होइन। त्यसपछि थाहा भयो ए okay it's all about management रहेछ, यो अल अबाउट ऊ रहेछ होइन। भन्यो भने कुनै पनि काम गर्नलाई त्यो डोमेनको एक्सपर्ट नै हुनुपर्ने जरुरत रहेन रहेछ होइन।
पछि सिक्नु चाहिँ पऱ्यो।
डेफिनेटली धेरै कुरा सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यसपछि त अब कहाँ गइरहेछ टेक्नोलोजी, के भइरहेछ, कोडिङै सिक्न नपरे पनि त आजको दिन त कुरा गर्छुन्, आजको दिन त मलाई इन्जिनियर होइन कसैले भन्दै भन्दैन नि कुरा गर्दा।
मैले सोधेर मात्र थाहा भयो सबैजनालाई, I'm so sorry. A by the way हाम्रो फ्लोर चाहिँ एकछिनमा ओपन हुन्छ क्वेसन्सको लागि है। If you guys have any questions जुन मैले सोधिनँ यहाँ, त्यो चाहिँ हजुरले सोध्न पाउनुहुन्छ। जब मेरो क्वेसन सिद्धिन्छ त्यतिखेर चाहिँ यता भन्छ है त।
तिम्रो क्वेसन सिधै लाग्दो छैन छाँटकाँट हेर्दा, मलाई बच्चादेखिको पारमा छोडेको छैनौ तिमीले यार।
होइन, तपाईँ कस्तो इन्ट्रेस्टिङ लाग्यो मलाई कन्भर्सेसन। तर अब जस्तै हजुरले जस्तै कन्सल्टिङ गर्नुभयो भने तपाईँले कस्तो, मलाई त अचम्म लाग्यो क्या, किन मलाई अप्ठ्यारो लाग्छ मान्छेलाई गएर मलाई काम देऊ भन्नलाई होइन। तपाईँ सानोदेखि यस्तो हुनुहुन्थ्यो कि लाइक पछि गएर चेन्ज हुनुभयो?
यस्तो हो, अप्ठ्यारो कस्तो हो भन्दाखेरि सबै धेरै कुरा त लाइफमा निडले ड्राइभ गर्छ हेर होइन। म सुरुमा जब गर्दाखेरि त्यो कम्पनीमा 2000 रुपियाँ नेपालीमा सुरु गरेको मैले, IT experts group मैले जुन भने डिटो हकाई होइन। जुन बेलामा त्यहाँको अफिस हेल्परले नै 3500 4000 तलब खान्थ्यो, किन भन्दाखेरि त्यो बेलामा I was treated as a trainee भनेर भनौँ न अब होइन।
ओके,
अनि ट्रेनी, अनि त्यो लेभलबाट त्यहाँ पुगिसकेको थिएँ। मलाई के थाहा थियो भने फेरि सुरु गर्दाखेरि त डेफिनेटली हुन्छ भनेर। अनि मलाई अहिले पनि याद छ क्या, फर्स्ट कन्सल्टिङ कम्पनीमा कुराहरू गऱ्यो, एकदम मजाले कुराहरू भयो, यो भयो। उनीहरूलाई चाहिँ मेन चाहिँ फाइनेन्सियलको बढी हेल्प चाहिने थियो, एफडिआई आइरहेको यो गरिरहेको, अनि त्यो मेरो एक्सपिरियन्ससँग मिल्थ्यो क्या। अनि मिलेपछि कुराहरू गऱ्यो, ल ल भनेर भन्यो, गर्ने भनेर भन्यो। अनि त्यसपछिबाट अनि ल हुन्छ दाइ तपाईँलाई कन्ट्र्याक्ट पठाउँछु भनेर भने होइन। अनि त्यसपछिबाट he's still my good friend, don't think यो सुन्यो भने नराम्रो नमान्नु होइन। अनि कन्ट्र्याक्ट आयो होइन, कन्ट्र्याक्ट आएर यसो हेरेको बुढाबुढी भएर कन्ट्र्याक्ट, ल फर्स्ट कन्ट्र्याक्ट आयो नि त, फेरि पनि मैले काम पाउने भयो नि त होइन, 5-6 महिनाको ग्यापमा हेरेँ होइन। अनि कन्सल्टिङ फी त महिनाको 20,000 रुपिस लेखाएर छ क्या। अब खाउँ भने के, के नखाउँ भने के भने जस्तो हुन्छ नि त होइन।
ट्रेनी नै ट्रिट गरेँ फेरि तपाईँलाई।
होइन, फेरि म ट्रेनी भए जस्तोवाला फिलिङ आयो होइन। अनि त्यसपछिबाट बुढाबुढी कुरा गरेँ, अनि त्यसपछिबाट के गर्ने होइन, काम त छोड्नुहुन्न, मलाई आजको दिन पैसा होइन काम चाहिएको छ होइन, that's important.
ओके,
2000 रुपियाँ सुरु गरेर त यहाँ पुग्यो, इमेजिन अहिले त 20,000बाट सुरु गर्दैछु, कहाँ पुगिन्छ कहाँ पुगिन्छ होइन।
कहाँ पुगिन्छ होला होइन?
सो बी पोजिटिभ भनेर भने बुढाबुढी सल्लाह गऱ्यो, एक्सेप्ट गरौँ भने गरौँ गरौँ भनेर भने होइन। अनि त्यसपछिबाट अनि एक्सेप्ट गरेर काम गर्न थाल्यो। तर I think 1-1.5 महिना 2 महिना पनि लागेन उनीहरूलाई यसलाई अलिक बढी दिनुपर्छ जस्तो फिलिङ आइहाल्यो होइन। तर त्यसरी सुरु गरेको मैले, फेरि त्यो रिजर्नी पनि छैन होइन।
ए ओके,
त्यही भएर मैले भनिहालेँ चाहिँ हिज जो मान्छेले त्यो कन्ट्र्याक्ट पठाएको थियो अहिले ऊ मेरो वान अफ the partner हो होइन। त्यही भएर
ए त्यसरी पार्टनर बन्ने हो।
तर मैले उसलाई कहिले पनि यसरी भनेको थिइनँ, आज फर्स्ट टाइम रिभिल गरेँ, तिमीले मेरो मुखबाट निकालिदियौ।
ए ठिक छ, हाम्रो टिकटकमा आउँछ होला यो है, ठिक छ। अब जुन कन्सल्टिङको कुरामा होइन, त जस्तै तपाईँलाई जब छोड्दाखेरि चाहिँ म के गर्छु भनेर थाहा थिएन होइन। मलाई नि हरेक 3 महिनामा मलाई के गरौँ लाइफसँग के गर्ने भन्ने भइरहेको हुन्छ। How did you decide कि म टेक क्राफ्ट गर्छु, म चाहिँ यो गर्छु भनेर, how did you decide?
यस्तो भयो टेक्राफ्टको केसमा चाहिँ इन्ट्रेस्टिङ के भयो भन्दाखेरि चाहिँ मैले भने नि म जो जो ग्रुपसँग कन्सल्टिङ गर्न थालेँ एक लेभलको मेरो एउटा इमेज बिल्ड हुन थालिरहेको थियो। अनि त्यही बिचमा चाहिँ एकजना पवन कृष्ण श्रेष्ठ भन्ने मेरो साथी दाई what ever, अनि उहाँ चाहिँ पहिला हामी 5 वर्ष जति चाहिँ कोटीभिटीमा सँगै काम गरेका थियौँ होइन। अनि जब म भैँसेपाटी सिफ्ट भएँ घर बनाएर, त्यो बेलामा त मलाई फर्स्ट फ्रेन्ड त खोज्नु पऱ्यो नि त आफ्नो एरियामा को चिनाएको छु पहिला यो भैँसेपाटी एरियामा भनेर खोज्दाखेरि चाहिँ उसको घर चाहिँ भैँसेपाटी थियो क्या। पछि एउटा कफी खाने साथी त भयो नि त एटलिस्ट होइन। अनि त्यसपछिबाट अनि हामी माथि काठमाडौँ कफीमा बसेर कफी खाइरहेको हुन्थ्यो। अनि त्यसपछिबाट अनि के छ कसो छ भन्दाखेरि चाहिँ अब ल ठिकै छ, अब एउटा कम्पनी खोल्ने सोचिरहेको, अब मलाई काम गर्ने मुड आइरहेछ, यसो यसो भइरहेछ, एक दुई ठाउँमा ट्राई पनि गर्न खोजिरहेको, राम्रोसँग वर्कआउट भइरहेको छैन, के कसो भनेर यत्तिकै कफी खाँदाखेरि कुरा सेयर भयो। सेयर भएपछि उसले के भन्यो भने ओके त्यसपछि मसँग एउटा राम्रो टेक टिम छ, हामी टेक ट्युसडे भनेर रन गरिरहेको हुन्छौँ, लट अफ ग्रुपहरू छ, यो छ ऊ छ, ल म तपाईँलाई त्यो ग्रुपसँग चाहिँ इन्ट्रोड्युस गराउँछु नि त होइन। So don't worry, I do have lot of entrepreneur in my network, म कुरा गराउँछु, त्यसपछिबाट सुरु गरौँ भनेर कुरा भयो। त्यसपछिबाट कुरा गर्न थाल्यो, त्यो ग्रुप फर्म भयो होइन। अनि यो टेकक्राफ्ट भन्ने नाम चाहिँ उहाँहरूले पहिल्यै सोचिरहनु भएको रहेछ क्या नामहरू उहाँको ग्रुपले। अनि सोचेर चाहिँ, तर त्यो बेलामा चाहिँ उहाँहरूको चाहिँ के रहेछ भन्यो भनेदेखि चाहिँ हाम्रो कर्मठ दाई बितेर जानुभयो, क्लाउड फ्याक्ट्रीको कर्मठ दाईहरूसहितको ग्रुप रहेछ त्यो।
ओके,
अनि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा टेक अन्टरप्रिनियरहरूको एउटा त्यो संस्था जस्तो बनाएर, नन प्रफिट अर्गनाइजेसन बनाएर त्यस्तो मोडलमा एउटा त्यो संस्था खोल्ने सोच्नु भएको रहेछ। त्यो संस्थाको नाम चाहिँ क्राफ्टिङ टेक भएर टेक क्राफ्ट भनेर सोच्नु भएको रहेछ क्या उहाँहरूले कहिले।
ओके ओके,
अनि त्यो भएपछि चाहिँ अनि उहाँहरूले किन नाम चाहिँ टेक क्राफ्टै राख्ने, हाम्रो ड्रिम छ यो छ भनेर भन्यो। मैले भने त्यसो भए ओके फाइन, टेक क्राफ्टै राख्ने कुरा चाहिँ फाइन, तर it has to be money making, मलाई त पैसा कमाउनु पर्छ केटा हो, एकदम क्लियर छ। ल पैसा कमाउने भएदेखि चाहिँ as a company, commercial company खोल्ने भए चाहिँ I'm ready for that भनेर भनेँ मैले। अनि त्यसबाट त्यो एग्री, ल ओके हाम्रो पहिला चाहिँ नन प्रफिटै अर्गनाइजेसन सोचिरहेको थियो, ल तपाईँले त्यस्तो सोच्नुहुन्छ भने ओके फाइन भनेर भन्नुभयो। किनभने मलाई चाहिँ पैसाकै खाँचो थियो समाजसेवा भन्दा पनि होइन। अनि तर they agree with that, अनि then that त्यसरी चाहिँ खास that's how it's form Techcraft.
अगाडि बढ्नुभयो। तर मैले टेक
तर टेकक्राफ्ट खोल्ने बेलामा चाहिँ सबभन्दा रमाइलो I think नेपालको पहिलो कम्पनी होला क्या, जसलाई के गर्ने पनि थाहा छैन, कहाँबाट क्लाइन्ट ल्याउने पनि थाहा छैन, के को लागि खोलिरहेको पनि थाहा छैन, कम्पनी त खोल्ने के गर्ने पनि थाहा छैन होइन। त्यसरी कम्पनी खोल्यो क्या, मै नै फर्स्ट इम्प्लोइ अभियसली भइहाल्यो होइन।
ओके,
अनि त्यसपछिबाट त्यही होइन जुन कम्पनी भनेको थिएँ कन्ट्र्याक्ट पठाएको मेरो फर्स्ट कन्सल्टिङ, त्यही कम्पनीमा एउटा टेबल थियो मेरो, त्यही टेबलबाट कम्पनी पनि सुरु भयो टेकक्राफ्ट होइन।
ओके,
किनभने त्यसको वान अफ the founder मेरो फेरि त्यसको पार्टनर भयो नि त, त्यो भएपछि अनि त्यहीँबाट जर्नी सुरु भयो।
पार्टनर,
अनि that's how like Techcraft started,
okay. तर जसरी अहिलेलाई यसो गरौँ न त, पहिला मेरो क्वेसन सकिन लाग्यो होइन, अडियन्समा केही छ क्वेसन्स हामीसँग केही लाइक यतिसम्मको लागि? ठिक छ, क्वेसन केही पनि छैन, मसँग धेरै छ त। अब टेकक्राफ्टको एउटा मोडल छ, त्यसलाई चाहिँ बुट मोडल भन्छ है दाइ,
one of the product भनौँ हाम्रो।
वान अफ the product. मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो किनभने यो चाहिँ वान अफ the first यो स्केलको बुट मोडलमा चाहिँ टेकमा भएको हो। फेरि हाम्रो हाइड्रो पावरमा देखिन्छ, दाइले हाइड्रो पावरको फर्मुला कपी गरेर टेकमा पेस्ट गर्नुभयो क्या होस् लाग्छ होइन। तर how did you come up with boot model? Boot model भए के हो र how can we भनौँ न नयाँ टेक गाइजहरूले चाहिँ कसरी त्यसलाई एडप्ट गर्न सक्छ?
यस्तो कस्तो भन्दाखेरि चाहिँ खास त्यसको धेरै रिजनहरू छ क्या। एउटा त कस्तो थियो भन्दाखेरि चाहिँ नेपालमा सर्भिसेस कम्पनीहरू जति पनि छ, किनभने जति पनि आउटसोर्सिङ बिजनेसहरू सर्भिसेस गर्नेहरू छ, त्यो सबैको अवस्था हेर्दाखेरि, किनभने मैले त कतिवटालाई कन्सल्टिङ पनि गरेँ नि त, टन्नैलाई कन्सल्टिङ गरेँ त, त्यसपछि त मलाई चिने सबैले, धेरैलाई मैले कन्सल्टिङ गरेँ होइन। त्यो गर्दाखेरि चाहिँ स्पेसली यो सर्भिसेस इन्डस्ट्री, आउटसोर्सिङ इन्डस्ट्रीको प्रब्लम चाहिँ के देख्यो मैले कन्सल्टिङ गर्दाखेरि भन्दाखेरि चाहिँ, ग्रोथ हुँदाखेरि हुर्र ग्रोथ हुने, क्लाइन्टहरू टन्न आउने, मान्छे हायर गर्यो, अनि एक लेभलको पैसा कमायो। मैले भने पैसा कमाउने मेरो सेन्टरमा जहिले पनि पैसा कमायो, अनि त्यसपछिबाट क्लाइन्टहरू गयो, क्लाइन्टहरू गएपछि त्यसमा त इन्फ्रास्ट्रक्चरमा लगानी भइसक्यो, अब त्यो मान्छेहरूलाई ले अफ गर्नु पऱ्यो, ले अफ गरेपछि फेरि ले अफ गर्दाखेरि पैसा दिएर पठाउनु पऱ्यो, अथवा कतिलाई त ले अफ गर्न पनि सकिएन, किन त फेरि काम आयो भने कहाँबाट मान्छे ल्याउनु त, 2 महिना 4 महिना 5 महिना त बेन्चमा राखौँ भनेर भन्ने भयो, त्यो बेन्चमा राख्दा पनि पैसा खर्च भयो, त्यो सबै गऱ्यो, अनि फेरि ब्याक टु जिरो क्या होइन। धेरै कम्पनीहरूको हेरेँ मैले, जसको पनि एक लेभलको ग्रोथ माथि गयो, अनि त्यो एकपल्ट स्ट्याग्नेन्ट अनि डाउन, अनि कमाएको फेरि 70% सक्यो, अनि फेरि रिस्टार्ट गऱ्यो, त्यो गऱ्यो त्यो गऱ्यो गर्दाखेरि चाहिँ यो आउटसोर्सिङ काम गर्नेहरूले चाहिँ सिग्निफिकेन्ट रूपमा चाहिँ अलिकति मोनिटाइज गर्न सकेको, अलिकति कन्टिन्युसली स्टेबल तरिकाले अर्गनाइजेसन राख्न सकेको मैले देखिनँ। अहिले पनि तिमीले हेऱ्यो भने सायद एक दुईवटा कम्पनी पनि छैन होला। अहिले हामीले कतिलाई थाहा नभइकन त्यो बाहिरको एफडिआई भएको कम्पनी यहाँ सब्सिडरी खोलिरहेलाई ग्रोथ मात्र देखाएको छ भन्यो भने त्यो फरक केस भयो। तर यहीँको अन्टरप्रिनियरले खोलेर यहीँबाटै काम गरिरहेको कम्पनीहरूमा चाहिँ त्यो एकदमै धेरै प्रब्लम देखेँ क्या मैले त्यो बेलामा पनि, जुन प्रब्लम अहिले स्टिल पनि एक्जिस्ट गर्छ होइन। त्यो हुँदाखेरि चाहिँ मलाई कता कता लागिरहेको थियो कि अब कमाउने एउटा कुरा भयो, अनि कमाएको जोगाउनु नै पऱ्यो नि त, एज अ डिभिडेन्ड निकाल्न पनि सक्नु पऱ्यो नि त, घर पनि लान सक्नु पऱ्यो, बल्ल नै त्यसलाई कमाएको मानिन्छ। नत्र त बिजनेसमै गइरहेसम्म त बिजनेसले ग्रोथ गरिरहेको हुन्छ होला अभियसली, तर फेरि कुन बेला खर्च गर्नुपर्छ फेरि गऱ्यो होइन। त्यो एउटा चाहिँ एकदम ब्याक अफ the head चाहिँ यो सर्भिसेस इन्डस्ट्रीको चाहिँ त्यो च्यालेन्ज छ, त्यसलाई कसरी एड्रेस गर्ने होला भन्ने एउटा गइरहेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ जब एउटा युएस हेल्थ केयरको क्लाइन्टको कुरा हुन थाल्यो, अनि मलाई त्यो ल्यान्ड गर्न एकदमै सजिलो थियो, किन भन्दाखेरि मेरो ब्याकग्राउन्ड पुरै त्यही नै थियो।
Okay
US health केयरकै कम्पनीमा 17 वर्ष काम गरिसकेको थियो त्यो अर्गनाइजेसनमा। त्यो भएपछि मलाई इजिली ल्यान्ड गर्नलाई सजिलो थियो। अनि त्यो भएपछि कुरा चल्यो, कुरा पनि लक्किली फेरि के भयो भने अगेन त्यही कनेक्सन क्या, तपाईँको लाइफमा चाहिँ तपाईँको कस्तो हुन्छ भने नि यो पब्लिक रिलेसन यो तपाईँको सर्कल भन्ने कुरा चाहिँ एकदमै धेरै म्याटर गर्छ होइन। जसले जतिसुकै ठुलो गफ गरे पनि कोही न कोही मान्छे सक्सेस भइरहँदाखेरि अथवा कसै न कसैले केही पाइरहँदाखेरि केही न केही चिजहरू चाहिँ हुन्छ। कोही एकदमै खतरा इनोभेटर छ, खतरा चिज गर्यो, कसैको चाहिँ सबैलाई त्यो नेटवर्क पनि चाहिँदैन, सबैलाई गडफादर पनि चाहिँदैन होला, तर सबै नचाहिनेमा चाहिँ सायद 1% पर्छ होला कि, नत्र भने केही न केही सर्कमस्टेन्सहरू हुन्छ होइन। मेरोमा पनि कोइन्सिडेन्स त्यस्तो ठ्याक्कै के भइदियो भन्दाखेरि चाहिँ यता कम्पनी खोल्यो, कम्पनी खोलेर हामी सानो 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 कामहरू ल्याएर आउटसोर्सिङको गर्दै थियो। त्यही बेलामा चाहिँ एउटा आवाकस इन्साइट भन्ने एउटा युएसमा हेल्थ केयर कम्पनीमा चाहिँ त्यसको चिफ प्रडक्ट अफिसर भएर गएको चाहिँ मैले अहिले भनेको थिएँ नि, मलाई जसले त्यो हेड अफ बिजनेस अपरेसन बनायो, जसको डिसिजनबाट जो त्यहाँ मेन नेपाल हेर्ने थियो, ऊ चाहिँ त्यहाँको चिफ प्रडक्ट अफिसर थियो क्या त्यो कम्पनीको चाहिँ होइन। अनि he had like blind believe on me, सन्तोष भएपछि गर्छ, त्यो केही टेन्सन छैन भने जस्तो होइन। अनि he convince CEO कि उसले प्रुभ गर्छ होइन, ल यसरी गरौँ, यसरी उसलाई नेपालमा काम दियो।
okay
उनीहरूले त नेपाल सुने पनि थिएन, नेपालमा काम हुन्छ आइटीको भन्ने थाहा पनि थिएन उनीहरूलाई, त्यो बाहेक अरूलाई त होइन।
okay
अनि he convince CEO and other management team कि ल उसलाई काम दिउँ, उसले गर्न सक्छ भनेर। अनि त्यसपछिबाट चाहिँ अनि हामी कुराहरू गर्न थाल्यो, बिजनेसको अब प्रपोजल यताउता यो कुरा हुन थाल्यो। त्यही बेलामा चाहिँ अनि के कुरा निस्क्यो भन्दाखेरि चाहिँ यो हेल्थ केयरको डेटा म्यानेजमेन्टको काम चाहिँ कस्तो हुन्छ भने नि मोर ओभर अपरेसन हेभी हुन्छ। अपरेसन हेभी भएपछि रिसोर्स काउन्टहरू एकदम धेरै हुन्छ क्या, रिसोर्स काउन्टहरू एकदम धेरै हुन्छ। अनि त्यो बेला डिसिसन के सुरु भयो भन्दाखेरि चाहिँ भोलि पर्सि एउटा डिपेन्डेन्सी क्रिएट भइसकेपछि अथवा डोमेन एक्सपर्टिजहरू त्यहाँ भएर ब्याकबोन नै भइसकेपछि त भोलि त्यो त्यहाँबाट निस्किन पनि गाह्रो हुन्छ भने त टेक्निकल्ली भन्यो भने भेन्डर ट्र्यापमा पर्छ होइन। त्यो भेन्डर ट्र्यापमा नपर्ने मोडलमा चाहिँ कसरी काम गर्न सकिन्छ त, कसरी वे आउट गर्न सकिन्छ भन्ने डिसिसनमा चाहिँ ठ्याक्क बुटको कन्सेप्ट आयो होइन। अनि बुट चाहिँ नेपालमा चाहिँ यो टेक्नोलोजी कम्पनीहरू यस्तोमा बुट भनेको खास नौलो कुरा थियो त्यो बेलामा होइन, तर ग्लोबल्ली चाहिँ त्यो प्र्याक्टिसमै रहेछ।
okay
त्यसपछि रिसर्चहरू गऱ्यो, हेऱ्यो, फिलिपिन्सहरू, भियतनामहरू यिनीहरूमा चाहिँ त्यसरी नै गरेको रहेछ। अनि मलाई एकदमै दामी लाग्यो त्यो मोडल, किन भन्दाखेरि चाहिँ हाम्रो जस्तो कन्ट्रीलाई चाहिँ त्यस्तो मोडलबाट क्लाइन्टलाई कन्फिडेन्स दिन चाहिँ अलिक सजिलो हुने जस्तो लाग्यो होइन। त्यस भएपछि चाहिँ अनि हामीले चाहिँ ल ठिकै छ, त्यसपछि बुट मोडलमा गर्नु, बिल्ड अपरेट एन्ड ट्रान्सफर भने मतलब ट्रान्सफरको क्लज राखेर जाउँ। कुनै पनि दिन गएर उनीहरूको यहाँनिर हेभी डिपेन्डेन्सी भयो अर्गनाइजेसनको, हेड काउन्ट एकदम म्यासिभली इन्क्रिज गर्यो र त्यो लेभलको भयो भनेदेखि चाहिँ उनीहरूले चाहेको बेलामा चाहिँ उनीहरूले नेपालमा आफ्नो इन्टिटी इस्टाब्लिस गरेपछि अर भेन्डर लक नगर्ने भनेर चाहिँ कस्तो पनि क्लज थियो भने अरू कुनै पार्टीलाई उनीहरूलाई दिन मन लाग्यो काम, हामीलाई छोड्न मन लाग्यो भन्यो भने पनि त्यो रिसोर्सहरू जो उसको लागि काम गरिरहेछ त्यो रिसोर्स चाहिँ हामीले ट्रान्सफर गरिदिनु पर्ने विथ सर्टेन चार्जेस डेफिनेटली भन्ने लेभलमा चाहिँ हामी अन्डरस्ट्यान्डिङमा पुग्यौँ होइन। अब विन विन भयो, उनीहरूको लागि पनि सेक्युरिटी भयो, हाम्रो लागि त मैले जुन पेन फिल गरिरहेको थिएँ सर्भिसेस इन्डस्ट्रीको झन् बबाल भयो, क्लाइन्ट जाँदाखेरि पैसा आउने भयो त्यहाँ त होइन। एक हिसाबको त मिनी एक्जिट नै जस्तो हुने जस्तो पनि भयो होइन।
गएको राम्रो।
भएपछि चाहिँ अनि हामी त्यसरी एग्री गऱ्यो। त्यो एग्री गरेपछि चाहिँ अनि त्यसरी काम गर्दै गएपछि चाहिँ अनि खास चाहिँ लास्ट इयर हाम्रो ट्रिगर पनि भयो बुट।
ओके
अहिले जहाँ टेकक्राफ्ट छ त्यो सबै तिनटै बिल्डिङमा अहिले एबाकस इनसाइट नेपाल नै छ, अहिले उनीहरूले अपरेसन गर्छ। ट्रान्जेक्सन पनि सिधिसक्यो, 2-3 महिना भयो उनीहरूले चलाइरहेछ। अनि त्यसपछिबाट अनि हामीले चाहिँ फेरि अब टेकक्राफ्ट चाहिँ the beauty is Techcraft continue नै भइरहेछ, अहिले पनि छ होइन।
ओके।
त्यसपछिबाट किन एज अ लिगल इन्टिटी त रहि नै रह्यो, बिजनेस त रहि नै रह्यो, one of the business unit मात्र एक्जिट भए जस्तो भयो नि त।
सो टेकक्राफ्टको बिजनेस चाहिँ it's like Building a business and selling the business.
One of the अब अहिले पनि हामीसँग एउटा क्लाइन्ट छ, जुन क्लाइन्ट चाहिँ पोसिबल बुटको क्लाइन्ट हो।
One of the
अलरेडी डिस्कस हुँदाखेरि नै त्यसरी भएको छ कि ए आबाकस मोडल क्यारी हुनसक्छ। अहिले चाहिँ उनीहरू प्रडक्ट बिल्डिङ गरेर बल्ल मार्केटमा गइरहेछ। वान्स they like मार्केटमा पुरै गइसकेपछि, तिनीहरूको अपरेसन जब सुरु गरेपछि, यदि आबाकसको जस्तै एक्सपान्सन भयो भनेदेखि चाहिँ उनीहरूसँग पनि त्यही कुरा एग्री भएको छ कि down the line trigger point चाहिँ राखेर जाने भनेर लेभलमा कुरा भएको छ, होइन?
okay.
सो हामी प्रोजेक्ट वर्कहरू पनि गर्छौँ, कामहरू ल्याएर फुल प्रडक्ट डेलिभरीहरू पनि दिन्छौँ, होइन? अहिले त झन् अब पुरै एआई अडप्ट गरेर एआई नेटिभ कम्पनीमा ट्रान्सफर्म गरिरहेको छौँ कम्पनीको लागि। तर त्यो वान अफ the product चाहिँ हाम्रो बुट रहि नै रहन्छ। अनि त्यो चाहिँ क्लाइन्टको लागि पनि सजिलो भयो, किनभने उनीहरूलाई सुरुमा त नेपाल पनि थाहा छैन, नेपालीले कसरी काम गर्छ पनि थाहा छैन, त्यो ट्रस्ट पनि बिल्ड भएको छैन, सबै कुरा छैन नि त। तर गुड पोइन्ट के हो भन्दाखेरि चाहिँ उनीहरूले यो कोर्सलाई बिलिभ गर्यो नि त, लास्टमा गएर मेरै इम्प्लोइ बनाउँछु भन्ने लेभलमा सुद्धा लिएर गयो नि त, होइन? अनि त्यो चाहिँ अब we transfer लगभग लगभग 110 employees to them, होइन, इन्जिनियर्स हो, होइन?
Engineers सबैजना? ओके,
त्यो भएपछि चाहिँ 100% इन्जिनियर्स त होइन, पुरै हामीले म्यानेजमेन्टै सेट गरेर पछि गएर त्यो बुटबाट एक स्टेप अगाडि बढ्यो भने टर्न्की प्रोजेक्ट जस्तै बन्यो त्यो पछि गएर।
मिक्स।
भन्नाले उनीहरूलाई केही कुरा टाउको दुखाउनु थिएन, रेडिमेड चिज चाहिएको थियो, फाइनेन्स, एचआर, अनि त्यसपछि गएर तिम्रै अफिस बिल्डिङ ल्याऊ वाला, किन भन्दाखेरि हामीलाई पनि अब मान्छे घटेपछि त्यो पुरै चाहिँदैन थियो। अब त्यसपछि डिल अलिकति एक स्टेप माथि पुग्यो, तर स्टिल बुट नै हो।
भनेपछि आजकल सबैलाई रेडिमेड मनपर्छ होइन चाहिँ, सजिलो छ नि त।
सजिलो सजिलो, त्यसलाई फेरि स्ट्रगल गर्नु परेन नि त।
त्यही त। जस्तै अब हाम्रोमा धेरै भ्युवर्सहरू चाहिँ मेबी कस्तो हुनुहुन्छ भन्दाखेरि बाहिर फ्रिल्यान्सिङ गरिरहनु भएको छ, बाहिरको टेक कम्पनीमा काम गरिरहनु भएको छ, अनि उहाँहरूलाई चाहिँ ल म नि गर्न सक्छु, म एउटा टेक कम्पनी खोल्छु भन्ने खालको यदि कसैको सोच छ भने what would you suggest?
हजुर, यस्तो छ, त्यो फिलिङ त आउनै पऱ्यो, होइन? त्यो फिलिङ नआएसम्म त कम्पनी खोल्दै खोल्दैन, होइन?
हो दाइ, त्यो
वान is that, होइन? अर्को कुरा भनेको चाहिँ बिजनेसमा चाहिँ मलाई पर्सनली लागेको कुरा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाबाट, अरूले भन्दा अलिकति फरक तरिकाबाट सोचेर त्यसलाई कसरी चाहिँ प्याकेजिङ डिलिङ गर्न सक्छु भन्ने लेभलमा चाहिँ सोच्नुपर्छ होला, होइन? म कम्पनी खोल्छु अनि म मार्केटिङ गर्छु, म कोल्ड इमेलहरू पठाउँछु, मान्छेहरूलाई निड भइरहेको हुन्छ, म यति प्राइसमा मान्छे दिन सक्छु भन्छु, अनि मान्छेहरू खोज्दै खोज्दै आउँछ भन्ने त्यतिसम्म लाइट तरिकाबाट सोचेर चाहिँ बिजनेस चल्दैन, होइन?
ओके,
त्यो लेभलमा चाहिँ अब हुँदैन, होइन? अब त्यही अबको टाइम फरक भइरहेछ नि त।
अब हुँदैन भन्नाले?
पहिला पहिला त के हुन्थ्यो भन्यो भने एउटा कस्ट फ्याक्टर पनि मेजर फ्याक्टरमा पर्थ्यो क्या, त्यसले केही न केही एट्र्याक्ट हुने चान्स हुनसक्थ्यो होला, किन भन्दाखेरि 1/10 नै कस्ट घटिरहेछ भने जस्तो हुन्थ्यो नि। त्यसलाई युएससँगै कम्पेयर गऱ्यो भनेदेखि त यहाँको चार्ज गर्ने र उनीहरूको गऱ्यो भने 1:8 पर्छ होला क्या रेसियो, होइन? त्यो हुन्थ्यो होला। तर अब since all this AI, all this automation, यो सबै कुराहरू आएदेखि त अब त भ्यालुको कुरा बढी भइरहेछ नि त टाउको भन्दा पनि।
दाइ तपाईँलाई डर लाग्दैन एआईदेखि? लाइक अब तपाईँको त बिजनेसै टेक हो होइन, don't you fear it?
लाग्दैन, डराएर कामै छैन। अब त्यसलाई फेस गर्ने हो नि, अब त्यसलाई त्यसैमा अन टप बिजनेस क्रिएट गर्नु पऱ्यो नि त। अहिले भने त Techcraft already move away to be a kind of AI native
How कसरी चाहिँ how can we do that?
company भनेर। अब हामीले चाहिँ अब सर्भिसेसबाट एक स्टेप अगाडि गएर अब सोल्युसनिङमा र क्लाइन्टको प्रब्लम सल्भ गर्ने, अटोमेसनमा कहाँ ऊ गर्ने, उसलाई त्यो जुन लेभलको उसलाई हेल्प चाहिएको छ आजको दिन टेक्नोलोजीमा, अब त्यो लेभलको कम्पनीको रूपमा अपग्रेड हुनु पऱ्यो। अब हामी सधैँभरि पहिलाको जस्तो स्टाफ अगुमेन्टेसन, टिम अगुमेन्टेसनमा मात्र काम गरेर भएन, होइन?
Okay
अब चाहिँ क्लाइन्टहरूलाई भ्यालु चाहिएको छ, उनीहरूलाई फास्ट चाहिएको छ, उनीहरूलाई अब आजको दिन जुन लेटेस्ट टेक्नोलोजी आइरहेछ, ग्लोबल जहाँ गइरहेछ त्यही लेभलको रिजल्ट चाहिरहेछ भनेर भन्यो भने अब हामी पनि मुभ अन गर्नु पऱ्यो नि त।
दाइ, तर मलाई जस्तै अब भनौँ न नेपाली इन्जिनियर भन्दा क्लाउड कोड नै सस्तो पर्दैन त उहाँहरूलाई? लाइक त्यो साइडबाट हेर्दा त म चाहिँ as a tech guy I am very afraid of that क्या।
त्यस्तो पनि हुँदैन। हेर, पहिला त ह्युमन इन्टेलिजेन्सलाई कसैले बिट गर्न सक्दैन, ह्युमन is human, होइन? फर्स्ट वान is that, होइन? सेकेन्ड कुरा भनेको चाहिँ एआई आजको दिन त्यति धेरै पनि इस्टाब्लिस भइसकेको छैन कि कसैले पनि ब्लाइन्डली ट्रस्ट गरेर ल यसरी गरौँ भनेर, होइन? मेरो बुझाइमा चाहिँ मलाई खास एआईको गफ गर्न चाहिँ मन लाग्दैन, तिमीले टपिक निकालिहाल्यो, किनभने यो एक त मैले एआईको गफ गरेँ भने कस्तो अलि अननेचुरल सुन्नेको जस्तो लाग्छ, त्यहाँमाथि पनि एआईको बारेमा सबैको आफ्नो एउटा आइडियोलोजी छ, फिलोसोफी छ, होइन?
फिलोसफी।
तर कस्तो भन्दाखेरि चाहिँ आजको दिन चाहिँ कस्तो छ भनेर भन्यो भनेदेखि चाहिँ एआई त्यति मच्योर्ड पनि भइसकेको छैन आजको दिन। मलाई चाहिँ के लाग्छ भन्यो भने एआईले चाहिँ सबैभन्दा ठुलो रिभोल्युसन के ल्यायो भन्दाखेरि चाहिँ तिम्रो यो मान्छेहरूलाई इनेबल गर्नलाई होइन, इन्फर्मेसन एक्सेस टु इन्फर्मेसन नभएको मान्छेलाई त्यो इन्फर्मेसनमा ल्याउनको लागि, त्यो काम गर्नलाई असिस्टेन्ट राख्न पर्ने मान्छेहरूको लागि चाहिँ असिस्ट गर्नको लागि, अनि इन्जिनियरिङमै कुरा गऱ्यो भने पनि त्यो जानेको बुझेको मान्छेलाई चाहिँ कसरी फास्ट डेभलपमेन्ट गर्न सकिन्छ। पहिलाको कुरा अड्किरहेको कुरामा धेरै कुरामा अड्क्यो भनेदेखि त्यो एक्सेस टु इन्फर्मेसन र त्यसलाई चाँडै एक्जिक्युट गर्ने कुरामा त्यस्तो कुरामा चाहिँ एकदमै ठुलो हेभिली लिफ्ट गरेको हो क्या एआईले होइन। त्यो बाहेक आजको दिन एआईमै बनेर फुल फ्लेज एआईकै प्रडक्टले यस्तो भयो भन्ने स्टोरी अहिलेसम्म त्यति धेरै क्रिएट भइसकेको छैन। अहिले आजको दिन भनेको एआई कम्पनीहरू क्रिएट भएको, ठुल्ठुलो कम्पनी ओपन एआई, एन्थ्रोपिकहरू, यो लेभलको कम्पनीहरू क्रिएट भएको हो। त्यो क्लडहरू जस्तो, च्याट जिपिटीहरू जस्तो त्यो मोडलहरू आएको हो होइन। त्यसले चाहिँ इनेबल गरेको हो नि त, इनेबल गरेको हो होइन। त्यो त अहिले फेरि तिमी हामीले देखेको जुन लेभल छ त्योभन्दा भित्र त कुन लेभलमा पुगिसक्यो होला होइन। त्यो त समयअनुसारको बल्ल त्यो थ्रो गरेर होला जस्तो लाग्छ मलाई इन्टरनल्ली चाहिँ होइन। तर के हुन्छ भन्यो भने कुनै पनि चेन्जमा चाहिँ लेट्स एउटा नर्मल इक्जाम्पलबाट सुरु गरौँ न। म टेकको मान्छे होइन, त्यही भएर मलाई चाहिँ खास मलाई जे थाहा छ त्यसबाट रिलेट गर्दाखेरि चाहिँ अहिले बेटर एन्सर पाइन्छ जस्तो लाग्छ होइन। जस्तै सुरु सुरुमा एआई त एउटा मलाई त के लाग्छ भने अहिले संसारमा जति पनि इनोभेसनहरू भएर आयो यो हन्ड्रेड्स अफ इयरमा, त्यो हेर्दाखेरि त एआई त एउटा सानो इनोभेसन जस्तो लाग्छ कि त्यो पार्टको अहिलेसम्म चाहिँ होइन। भन्नाले सानो भन्नाले फेरि त्यस्तो सानो होइन, जसले सानो ठुलो भने कम्पेरेबल हुन्छ, राइट।
हो।
मैले कम्पेरेबल के भन्यो भने इमेजिन इलेक्ट्रिसिटीको इनोभेसन भन्दा त एआई ठुलो इनोभेसन पक्कै पनि होइन होला होइन। टेलिकम्युनिकेसनको इनोभेसन भन्दा एआई ठुलो इनोभेसन पक्कै पनि होइन होला। अगेन इन्टरनेटको इनोभेसन भन्दा ठुलो एआईको इनोभेसन फेरि पनि होइन होला
We never know अहिलेसम्म चाहिँ।
होइन अहिलेसम्म चाहिँ होइन। भन्यो भने त त्यत्रो त्यत्रो इनोभेसनहरू भएर आइसक्यो नि त। जति इनोभेसन भएको छ खास पछिको लागि लङ टर्ममा राम्रो नै भएको छ नि त। तर त्यही बेलामा त केही न केही फोमो हुन्छ नि त। अब बत्ती बल्दाखेरि पनि त टुक्की बत्तीको बिजनेस गयो होला, मर्तेलवालाहरूको बिजनेस कम भयो होला, अब केही भयो होला नि त त्यो बेलामा होइन। सबैलाई लाग्यो होला किन त्यो बेला सबैले त्यही मात्र बेचिरहेको थियो नि त। तिनीहरूलाई के लाग्यो, ला बत्ती आयो अब के गरेर खाने, अब हामीले बेचे बिजनेस त गयो भने जस्तो लाग्यो होला। तर उनीहरूले यति क्विकली त्यो बत्तीलाई अडप्ट गरेर त्योभन्दा माथि इलेक्ट्रिसिटी अन टप बिजनेस सुरु गर्यो होला, वर्ल्ड कहाँबाट कहाँ पुग्यो होइन। पछि त्यस्तै भयो होला कुनै समयमा। अहिले हाम्रो हात हातमा मोबाइल छ, पिसिओ भन्दा केही हुँदैन थियो, त्यो टेलिफोनै गरेर घर चलाइरहेहरू टोल टोलमा बुथ राखेरै घर चलाएर बिजनेस गरेहरू कति मान्छे थियो, कति मान्छे थियो होइन। तिनीहरूलाई यो हात हातमा मोबाइल र इन्टरनेट लगाएपछि के लाग्थ्यो होला, अब म के गरेर खाने होइन, अब त मेरोमा फोन गर्न कोही आउँदैन, फोनको लागि मेरो पसलसम्म कसैलाई धाउन पर्दैन भन्ने लाग्यो होला। तर त्यो मान्छेहरूलाई के भयो त, केही पनि भएन। उनीहरूले जे चेन्ज भयो त्यसमा अडप्ट गरेर गयो नि त होइन। सेभेन लेजरको इक्जाम्पल दिएँ है, तिमी अब फाइनेन्समा भएको मान्छे होइन, त्यो फाइनेन्स कुरा don't you think तिमी सोचौ त सुरुमा एक्सेल आएको बेलामा, माइक्रोसफ्टले प्रडक्ट निकालेको बेलामा जुनभन्दा त्योभन्दा पहिला पुरै हातले लेखेर खातापाता मुन्सी तरिकाले काम हुन्थ्यो, लेजरमा लेखिन्थ्यो, कति मान्छेले इम्प्लोइमेन्ट पाएको थियो होला, कति धेरै म्यानुअल वर्क हुन्थ्यो होला क्या।
ओके।
एक्सेल आएपछि त कस्तो घट्यो नि त त्यो त। अहिलेको एआई जस्तै त हो नि होइन, डेटा इन्जिनियरिङमा एआई जस्तै हो, तिम्रो फाइनेन्समा एक्सेल आएको युग होइन, यदि अकाउन्टिङमा एक्सेल आएको युग होइन। तर त्यो बेला त भयो होला नि त, सबै त्यो लेखापालहरूलाई त्यो बेलामा काम गरेहरूलाई त ल गयो, अब त यत्रो मान्छेको त कामै छैन, एक्सेलले त सबै सुइका सुई फर्मुला लगाएर गरिदिन्छ, यो गरिदिन्छ यो गरिदिन्छ भने जस्तो लाग्यो होला। तर के भयो त, बिजनेस त बढेको बढेको थियो। त्यो सडन त्यो फोमो चल्यो, के अरे सडन त्यो एउटा ग्यापहरू चल्यो, त्यसपछि मान्छेले अडप्ट गर्यो। तर अहिले त्यो बेलाको भन्दा त हन्ड्रेड्स अफ टाइम बढी फाइनेन्स प्रोफेसनल जन्मियो, झन् त्यसले नै जन्माइदियो झन् होइन।
एक्सेल नभए त कम तनाव हुन्थ्यो त होइन?
हो, एक्सेल नभए भए अहिले इमेजिन पनि गर्न सक्दैन होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एआई चाहिँ अहिले चाहिँ अहिलेको एउटा लेटेस्ट टेक्नोलोजी हो जुन यो युगमा पुग्यो। अहिले तत्काल त्यसको इम्प्याक्टहरू देखिएको छ, किन भन्दाखेरि त्यो ट्रेडिसनल मोडलको इन्जिनियरिङबाट डेभलपमेन्ट प्रोसेसबाट आइरहेकोहरू, अनि त्यसपछिबाट त्यो लोड अफ जबहरू जुन अहिले एआईले गर्दाखेरि चाहिँ एकदम इजी भइरहेछ, अथवा भनौँ कति जबलाई त किलै गर्ने लेभलमा पुगिसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले यो एकदम एआईको इनिसियल रेस्पोन्स जस्तो लाग्छ मलाई होइन। अबको बढीमा एक वर्षमा पिपुल will adopt that, अनि human intelligence is human intelligence, and they will start working on top of that होइन।
okay.
अनि त्यसले चाहिँ त्यो एक्सेल आएर पनि ग्रो भएको जस्तो झन् एआईले चाहिँ झन् बढी हेल्प गरेर झन् बढी रोजगारी क्रिएट गरेर चाहिँ, किन भन्दाखेरि संसारमा कति चिज डिजिटलाइज भएको छ र अहिलेसम्म कति 20% 25% होइन? लुक एट इन्डिया होइन, त्यो लेभलको पपुलेसन होइन, त्यत्रो 140 करोडको पपुलेसनमा डिजिटलाइजेसनको कहाँ छ? अहिलेसम्म 30 करोड जनसङ्ख्या भएको अमेरिकामा त्यत्रो ट्रिलियन डलरको कम्पनी जन्मिन थालिसक्यो, बिलिनियरहरू त्यति छ टेकमा, त्यो छ भन्यो भने इन्डिया त स्टिल टेकको लागि भर्जिन मार्केटै होला क्या, त्यत्रो पपुलेसन भनौँ न अमेरिकाको भन्दा त्यो लेभलको पपुलेसन होइन। इमेजिन इन्डिया आफै अमेरिकाको लेभलमा टेक्नोलोजीमा पुगेको बेलामा त्यसले कति लाख अर्को रोजगारी क्रिएट गर्छ होला क्या। अब तर त्यो रोजगारी चाहिँ के हुन्छ भने अब अन टप अफ अहिलेको लेटेस्ट टेक्नोलोजी फास्ट लेभलमा त्यसले नयाँ रोजगारी क्रिएट गर्छ। सो जहिले पनि यो चेन्जमा चाहिँ मान्छेलाई अडप्ट गर्न र त्यो फियर गएर त्यो कुरामा चेन्ज भएर त्यसलाई टेकेर अगाडि बढ्न टाइम लागेको मात्रै हो होइन।
दाइ अब
बढीमा एक वर्ष, त्यसपछिबाट झन् बढी अहिलेको भन्दा जब क्रिएट हुन थाल्छ।
ए होपफुली
अहिले चाहिँ एक्ज्याक्टली हो, अहिले चाहिँ एकदमै कलेजहरूमा के अरे फ्रेस ग्रेजुएटहरूलाई सबैभन्दा बढी गाह्रो भएको सिचुएसन छ होइन। हुँदा हुँदा इन्टर्नसिप पनि नपाउने अवस्थामा पुग्यो नेपालमा त होइन।
डरका माहौल जस्तो भइसक्यो।
होइन, हामीलाई नै 50 जनाले फोन गरेर हुन्छ इन्टर्नसिपको लागि, कसलाई कतिजनालाई क्याटर गर्नु, बढीमा 5 जना क्याटर गर्न सकिन्छ होला होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यो सिचुएसन हो होइन, तर डाउन the line चाहिँ यसले हेल्प पनि गर्छ, यो मच्योर्ड हुँदै पनि गर्छ। यसको लहरू आउन सुरु भइसक्यो, युरोपले ल्यान्ड गरिसक्यो, अमेरिकाले काम गरिरहेछ। त्यसपछिबाट यसलाई बेस्ट इथिकल वेमा कहाँ युज गर्ने, कहाँ युज नगर्ने, केले गर्दाखेरि चाहिँ ह्युमन लाइफमा इम्प्याक्ट पर्छ, केले गर्दाखेरि ह्युमन अपर्च्युनिटीलाई डिस्टर्ब गर्छ भन्ने कुरामा पनि डेफिनेटली त्यो कानुनहरूले यसलाई ब्यालेन्स गर्दै जान्छ।
ओके,
र अल्टिमेटली एआई चाहिँ एकदम यति चाहिँ अहिलेको हिसाबले सेन्स गर्न सकिन्छ कि अब एआईको विकल्प चाहिँ छैन।
त्यो एडप्ट गर्ने बाहेक अरू अप्सन।
अब त्यो अडप्ट चाहिँ गर्ने भन्दा अरू केही उपाय छैन, तर त्यसलाई लिएर त्योभन्दा अन टप कसरी जान्छ र त्यसलाई कसरी ब्यालेन्स वेमा युज हुन्छ भन्ने चाहिँ हेर्न बाँकी छ।
ओके, सो अब चेन्जकै कुरा गर्दाखेरि चाहिँ सिन्स हजुर नास आइटीमा इन्भल्भ हुनुहुन्थ्यो होइन, हाम्रो भर्खरै सरकार चेन्ज भएको छ, अनि म एकदमै एउटा कुरा चाहिँ हजुरसँग अब त्यति पोलिटिकल कुरा गर्न मिलेन होइन, फेरि गफ लामै हुन्छ, 7 बज्ला। यो जुन सरकारले आफ्नो टेक कम्पनी बनाउने भन्ने कुरा छ, अनि सरकारको त्यो जुन म सबै चलाउँछु भन्ने खालको आइडिया छ, त्यसमा चाहिँ ल नास IT साइडबाट पनि what's your idea on that, तपाईँलाई कस्तो लाग्छ त्यो कुरा?
यस्तो हो, पहिलो सुरुमा त अहिलेको बेलामा अलिकति पोलिटिकल गफ त्यति सेन्स त गर्दैन होइन, अनि त्यति ओपनली कुरा गर्ने कुरा पनि छैन होइन।
होइन दाइ, फेरि भाइरल जान्छ क्या यस्तो कुराहरू टिकटकमा।
वान is that होइन। सेकेन्ड वान is definitely न्यास आइटीमा हुँदाखेरि गभर्मेन्टहरूसँग धेरै काम गर्यो, पास्ट गभर्मेन्टहरूसँग पनि अहिले पनि गरिरहेको छौँ, सबै कुराहरू छ। तर न्यास आइटीकै पोजिसनलाई बेसमा चाहिँ कुरा नगरौँ होइन।
ओके,
तर मलाई इन्डिभिजुअल लागेको कुरामा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ म चाहन्छु कि त्यो समाचार फर्स्ट त गलत होस् होइन। मैले जुन एङ्गलबाट सोचेँ भने म खास त पत्याउनै रेडी छैन पहिलो कुरा त होइन।
सरकारले
सरकारले IT company software company खोल्ने भन्ने चाहिँ म पत्याउनै तयार छैन, त्यो मलाई झुटै हो जस्तो लाग्छ
तर त कन्स्ट्रक्सन कम्पनी त छ नि त सरकारको, त्यसरी नै गर्न सक्ला नि।
होइन। कन्स्ट्रक्सन कम्पनी पनि कुनै बेला थियो, अब कुनै बेलाको सरकारले के के काम गर्थ्यो, प्राइभेट सेक्टर यो लेभलको मच्योर नहुँदाखेरि, प्राइभेट सेक्टर यहाँ नपुग्दाखेरि निड पनि छ, प्राइभेट सेक्टर त्यो लेभलमा पुगेको पनि छैन भन्यो भने त सरकारले त गर्नै पऱ्यो नि त। हामी पनि त सबै फ्याक्ट्रीहरू सरकारले चलाउँथ्यो पहिला होइन, सबै कुराहरू सरकारले नै गर्थ्यो, त्यो फेजबाटै आएको हो। स्टिल पनि कतिपय कुराहरू एकदम अत्यावश्यक कुराहरू हुन्छ जहाँनिर गएर सरकारले हेर्नुपर्छ। सरकारले सबै कुरा प्राइभेट सेक्टर प्राइभेट सेक्टर भनेर छोड्न पनि मिल्दैन, कम्प्लिटली एग्री होइन। मेरो यो रिजर्भेसन भनौँ अथवा मलाई लागिरहेको भनेको चाहिँ सफ्टवेयर सरकारले नै सफ्टवेयर कम्पनी खोल्ने भन्ने कुरा चाहिँ अलि मलाई इम्पोसिबल पनि लाग्छ होइन, त्यति सजिलो पनि लाग्दैन, अचिभेबल पनि लाग्दैन। तर यो भन्दैमा सरकारले सबै, किन सरकारको साइडबाट हेऱ्यो भनेदेखि चाहिँ यो नेपालको यो डिजिटल केसमा चाहिँ धेरै सफर गरेको छ क्या सरकारले पनि, उनीहरूको पनि त्यो पेन निस्किया जस्तो लाग्छ क्या मलाई दुई तिनवटा एङ्गलबाट। एउटा त्यो सफ्टवेयरमा पाएको दुःख सरकारले एकदमै धेरै छ, हामी त्यो न्युज हेर्दा हेर्दा थाक्या हो। अर्को सफ्टवेयर प्रोक्युमेन्टमा भएको अनियमितता सबभन्दा बढी छ होइन, ठुल्ठुला केसहरू पनि घटे त्यसमा होइन। ठुल्ठुला अर्गनाइजेसनहरूमा सिनियर पोजिसनै मान्छे फेला नपर्ने, यो टेकको काम गरेको एनटिए जस्तो अर्गनाइजेसनमा जम्मैजना नै केस लाग्ने धेरै के कुराहरू पनि आए। त्यसले गर्दाखेरि चाहिँ सरकारलाई डेफिनेटली त्यो कुराको एउटा डर चाहिँ भएको हो। त्यो भएपछि चाहिँ एउटा आइडियामा आएको हो जस्तो लाग्छ मलाई होइन।
तर त्यसलाई चाहिँ मलाई अझै पनि लाग्दैन कि सरले के अरे सरकारले सफ्टवेयर डेभलपमेन्ट कम्पनी खोल्न खोजेको हो।
होइन,
तर एउटा स्ट्रङ एउटा IT unit बनाएर चाहिँ अहिले मैले भने जस्तो प्रोक्युमेन्टमा प्रब्लम छ भन्यो भने त्यो प्रोक्युमेन्टलाई व्यवस्थित गर्न सक्ने एक्सपर्ट भएको टिम, मेन्टेनेन्स, अत्यावश्यक मेन्टेनेन्स विदिन अ मिली सेकेन्ड, सेकेन्डमा अप गर्न पर्ने केसहरूमा, सेन्सिटिभ जोग्राफीहरूमा, सेन्सिटिभ मन्त्रालयहरूमा त्यो लेभलमा चाहिने सर्भिसको लागि चाहिँ आफ्नै इन्टरनल एउटा टिम होइन। जस्तै कम्पनीहरूले पनि जति आउटसोर्सिङ गरे भए पनि इन्टरनल टिम त हुन्छ नि, थर्ड पार्टीकै सफ्टवेयर चलायो भए पनि इन्टरनल टिम त हुन्छ नि त होइन। त्यो लेभलमा चाहिँ त्यस्तो राख्न खोजेको जस्तो लाग्छ है मलाई चाहिँ।
त्यसो
अझै पनि त्यो एउटा IT infrastructure हेर्ने अनि त्यसपछिबाट त्यो लेभलको त्यसलाई म्यानेज गर्न सक्ने, त्यो प्रोक्युमेन्टको डिसिजन लिन सक्ने, एटलिस्ट त्यो बनिरहेको सफ्टवेयरहरूको बारेमा आफ्नो भ्यू दिन सक्ने, त्यसलाई हेल्प गर्न सक्ने अथवा मोनिटर गर्न सक्ने, अब्जर्भ गर्न सक्ने, अनि र त्यसलाई भोलि गएर सरकारलाई ह्यान्डओभर भइसकेपछि मेन्टेनेन्सलाई पनि स्मुथ कसरी गर्ने भन्ने लेभलको, अथवा भनौँ बनाउँदाखेरि पनि यो टेक्नोलोजीमा चाहिँ बनायो भनेदेखि चाहिँ यही टेक्नोलोजीमा बनाएको प्रडक्ट चाहिँ धेरै गभर्मेन्टहरूले युज गरेर चाहिँ मास स्केलमा काम गरिसकेको छ, त्यो प्रोभन टेक्नोलोजी हो भनेर उल्टो त्यो सफ्टवेयर कम्पनीहरू जसले प्रपोजल लिएर गयो त्यसलाई एडभाइस गर्न सक्ने त्यो टिम चाहिँ बिल्ड गर्न खोज्या हो कि भन्छु म। अहिलेसम्म चाहिँ बेनिफिट अफ डाउटै दिन्छु, किन भन्दाखेरि त्यो न्युजमा सुनेको बाहेक त्यसको अथेन्टिक रूपमा चाहिँ यस्तो खाले कम्पनी चाहिँ सरकारले खोल्न लागेको हो भनेर काहीँ आएको छैन अहिलेसम्म होइन। त्यही भएर मलाई त्यो कुरामा चाहिँ म गलत नै होस् तर मलाई विश्वासै छैन।
जस्तै तर यसो जस्तै मेरो कजन चाहिँ IT officer हुनुहुन्छ नगरपालिकामा होइन, उसले भाइब कोड गरेर नगरपालिकामा चलाउनु मिल्ने टुल बनायो। What do you say about that?
यस्तो हो, त्यही भएर त भनेको नि कस्तो भन्दाखेरि चाहिँ बनाउन सक्छ आजको दिन एआईले त्यो सजिलो बनाइदिएको छ होइन। तर कस्तो छ भन्यो भने त्यो कुन लेभलको प्रडक्ट हो, कतिको स्केलेबल हो होइन, त्यसको आर्किटेक्चर के हो, कति पिपलको लागि सर्भिस दिनलाई त्यसले धान्छ, त्यसको टेस्टहरू के हो भन्ने लेभलको चाहिँ मेरो पनि कति एक्जाम्पल छ क्या कम्पनीहरूमा, मैले धेरै टेस्ट गरेको छु यो एआई आएपछि होइन।
Study हुनु पऱ्यो।
केटाहरूलाई ल यो आइडिया आयो, यसो यसो गऱ्यो, ल यसलाई एकपल्ट प्रोटोटाइप गरेर हेरौँ त, यसो यसो पिओसी गरी हेरौँ त के छ भनेर भन्यो भने एआईबाट कोडिङ गरेर त्यहाँको क्लाउडहरूको अकाउन्टहरू किनेर यो गरेर केटाहरूले 15-20 दिनमा देखाइदिन्छ क्या खास। That's the beauty of AI के। अब आजको दिन चाहिँ तिमीले तिम्रो कन्सेप्टलाई मटेरियलाइज गर्नलाई र त्यसलाई हेर्नलाई तिम्रो आँखा अगाडि प्रोटोटाइपिङ पिओसी गर्ने लेभलमा प्रडक्ट पुऱ्याउनलाई चाहिँ पहिला पहिला 6 महिना स्पेन्ड गर्नु पर्थ्यो भने नि अब 6 हप्तामा त्यो अगाडि हेर्न पाइन्छ क्या। त्यो चाहिँ बबाल ब्युटी अफ एआई हो होइन। तर जब तिम्रो रियल प्रडक्ट डेभलपमेन्ट सुरु हुन्छ, जब तिमीले सोचेको जस्तो प्रडक्ट बनाउनु पर्छ, त्यसपछि त अनि बल्ल सुरु भयो नि त रियल जब त त्यहाँपछिबाट सुरु भयो नि त। तिम्रो त्यो 6 हप्तामा लेखेको कोडहरू मात्र रियल प्रडक्ट बनाउँदाखेरि त्यसलाई क्लिनअप गर्छु, मिलाउँछु, प्रपर एउटा त्यो एउटा साइन्टिफिक वेमा जुन पनि कोडिङको नि एउटा फिलोसफी हुन्छ नि त, इन्डेक्सिङ गर्ने, यो राख्ने, यो यहाँ राख्ने, यो राख्ने, त्यही फिलोसफीले गर्दा त जो आए पनि मेन्टेनेन्स गर्न सक्छ। एकजना छोटो अर्को आयो भने पनि ए यो प्रब्लम चाहिँ यहाँ भयो होला, अदरवाइज त भद्रगोल भइहाल्थ्यो नि त होइन। भन्यो भने त्यो एआईले लेखेको कोडलाई त्यसलाई मिलाउनु थाल्यो भने अनि मैले भने त 6 हप्तामा बनायो हुन्छ, त्यो अर्को 6 महिना चाहिँ त्यसलाई मिलाएर टक्क पारेर बनाउनु पनि लाग्छ कि खास चाहिँ। अब अहिले चाहिँ कस्तो भन्दाखेरि मान्छेले त्यो लेभलमा नगरिसक्या भएर त्यो पेन पनि थाहा नभइसक्यो। अनि अब सबैभन्दा गाह्रो चाहिँ मलाई तिमीले इन्ट्रेस्टिङली कुरा गर्यो होइन, अब सबैभन्दा गाह्रो चाहिँ कहाँ छ भन्यो भने मार्केटमा मान्छेलाई यो नन टेक मान्छेहरू जसले टेक्नोलोजी बुझेको छैन, जसलाई सोल्युसन मात्र चाहिएको छ, त्यो मान्छेहरू चाहिँ अब यस्तो खाले प्रडक्टहरूसँग एकदमै झुकिने चान्सहरू छ क्या। अब हेर्दाखेरि एकदम फेसिनेटिङ छ, बबाल युआई बनाइदिन्छ एआईले, अब जति पनि भाइब कोडिङहरू बनेर एक लेभलको गर्न सकिन्छ। अब त्यो प्रडक्ट बेच्न गयो, त्यो मान्छेलाई त सोल्युसन चाहियो हो, बिचरा उसँग त्यो स्किल पनि छैन, स्ट्रेन्थ पनि छैन कि यो कुन टेक्नोलोजीमा बनायो हो, यसले यसो यो सिचुएसनमा के हुन्छ, यसले भोलि यस्तो यस्तो प्रब्लम नआउन दिने ग्यारेन्टी कसरी गर्छ, यसको सेक्युरिटीको असुरेन्सहरू कसरी हुन्छ, यसको डेटा प्रोटेक्सनहरू कसरी हुन्छ, त्यो सपोर्ट गर्नु पऱ्यो नि त होइन। यो लेभलको डेटा let's say भनौँ न, अब कसैले तिमी सेभेन लेजर चलाइरहेको छौ, तिमी के गर्छौ, तिमी कसैकोमा गएर प्रडक्ट हाल्छौ, राइट?
हजुर, अँ अँ
त्यो सबैको डेटा तिम्रो प्रडक्टभित्र हुन्छ, सबै कुरा उसको बिजनेसको कुराहरू हुन्छ होइन।
अँ सब
तिम्रो त फर्स्ट धर्म नै के हो भन्दाखेरि चाहिँ यो डेटा हामी हेर्दैनौँ अथवा हामीले हेर्न मिल्दैन, यसरी होइन, यसरी प्रोटेक्टेड हुन्छ भन्ने नै धर्म हो नि त तिम्रो मेन त होइन।
त्यो पनि कस्टमरले पत्याउँदैन दाइ। हो।
अब त्यो लेभलको सबै कुराहरू भाइब कोडिङ गरेर सम्भव छ र भनेर पोसिबलै छैन अहिलेसम्म चाहिँ, आजको दिन तिमी म कुरा गरुन्जेलसम्म चाहिँ। तर भनेको अहिलेको के हो भन्दाखेरि चाहिँ इनेबल बबाल गर्यो। इनेबल चाहिँ के बबाल गर्यो भन्दाखेरि चाहिँ अहिले एकदमै एक्सपिरियन्स सिनियर रिसोर्सहरू जो साँच्चीकै टेक्निकल मान्छे हो, जो खत्रै मान्छे थियो पहिला, त्यो खतराको मान्छेले चाहिँ पहिला एकजनाले तिनजनाको काम गर्न सक्थ्यो भन्यो भने चाहिँ आज चाहिँ एकजनाले 10 जनाको काम गर्न सक्ने चाहिँ बनाइदिएछ होइन। हो, त्यसलाई त थाहा पनि छ कि त्यसलाई बेस्ट युज कसरी गर्ने, त्यसलाई कहाँ कहाँ मात्र मैले यो कुराहरू सोध्ने, कहाँ अर्को कुरामा यसलाई युज गर्ने, अथवा यसले दिएको एन्सरलाई पनि मैले यहाँ कसरी मिलाएर राख्ने होइन उसको प्याटर्नमा भन्ने कुराहरू त्यस्तो केसमा चाहिँ हो होइन। तर एआईले मात्र बनाएर दिएको प्रडक्टले चाहिँ टेम्पोररी हेर्दाखेरि त दुई चारवटा केसहरूलाई त सल्भ गर्ला, हेर्दाखेरि अलिकति फ्यान्सी पनि देखेला।
राम्रै।
त्यो रिस्क चाहिँ अब बढ्दै गएको छ। अब मार्केटमा धेरै कम्पनीहरू चाहिँ झुकिन सक्छ भने, के अरे कस्टमरहरू चाहिँ झुकिन सक्छ। I think आजको दिन कस्टमरहरू पनि स्मार्ट इनफ भइसक्यो कि अब प्रडक्ट किन्दाखेरि विचार गरेर प्रुभन प्रडक्टहरू नै किन्ने अथवा को हो, कसरी बनेको हो भन्ने एक लेभलको बेसिक, फेरि त्यसलाई पनि बुद्धि पुऱ्यायो भने त एआईले नै हेल्प गर्छ नि त।
मेबी ब्रान्डिङ चाहिँ it's getting more भनौँ न रिक्वायर्ड अब चाहिँ फर टेक पिपल होइन?
डेफिनेटली। त्यो किन भन्दाखेरि त्यो ट्रस्ट बिल्ड गर्ने चाहिँ हुन्छ नि। अनि फेरि अहिले त सजिलो छ नि त, त्यही प्रडक्टकै बारेमा पनि लगेर हालिदियो भने त्यसले भनिदिन्छ फेरि।
ठिक छ, I think हामी अलि एन्डतिर आएको छौँ हाम्रो प्रोग्रामको है। म दाइलाई एउटा लास्ट क्वेसन के के पनि सोध्न मन छ भन्दाखेरि चाहिँ समबडी फ्रम धादिङ या समबडी फ्रम हाम्रो रुरल पार्ट, धादिङ त त्यति रुरल पनि छैन होला।
मेरो त्यस्तो रुरल होइन, म ट्रक चढेर स्कुल गइरहेको थिएँ झन्डेर, बसमा थिएन।
ए अँ ल ल ठिकैको। सो त्यस्तो साइडको बच्चा छ जसलाई चाहिँ टेकमा केही गर्न मन छ, एआईले तर्सिरहेछ, what do you suggest? किनभने फेरि म पनि सानैदेखि इलन मस्क हेरेर हुर्केको होइन, म चाहिँ कलेज छोडेर बिजनेस गर्छु।
तिम्रो थोरै अनुहार पनि मिल्छ अलिकति।
Thank you दाइ, तर त्यति अनुहार मात्र मिल्छ, अलिअलि स्टोरी नि मिल्छ, म बिलियनर भइसकेको छैन होइन, तर त्यो हुन्छ नि त्यो टेकको त्यत्रो ठुल्ठुलो देखेर बसिरहेको मान्छेहरू, what do you suggest, कसरी चाहिँ लाइफलाई लाने? किनभने मैले चाहिँ right out of college business गरेँ मैले होइन, हजुरले त जब गर्दै माथि चढ्नु भयो, त्यसपछि धेरै सजिलो भयो होला। सो what do you suggest मान्छेलाई चाहिँ कसरी अगाडि बढ्ने, कसरी चाहिँ they can make most out of the हुन्छ नेपालको सिनेरीलाई नै हेरेर?
यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्यो भने पहिला पहिला चाहिँ के हुन्थ्यो भन्यो भने फिक्स उद्देश्य लिनु भनेर भन्थ्यो कि, अनि त्यसलाई चेन्ज गर्ने भन्ने थियो नि त। हामीलाई हाम्रो प्यारेन्टिङ चाहिँ कस्तो हुन्थ्यो, हामीलाई गर्ने प्यारेन्टिङ चाहिँ भन्यो भने यो बन्ने हो, त्यो बन्नलाई के के गर्नुपर्ने होबाट सुरु हुन्थ्यो नि त होइन। डक्टर बन्ने भए साइन्स पढ्न पऱ्यो, यसरी जानु पऱ्यो, यति नम्बर ल्याउनु पऱ्यो, म्याथ यस्तो हुनु पऱ्यो, इन्जिनियर बन्ने भए यो हुनु पऱ्यो, चार्टर एकाउन्टेन्ट बन्ने भए यो हुनु पऱ्यो, यो हुनु पऱ्यो भनेर होइन। अब कस्तोमा पुगिसक्यो भन्यो भने एभ्री 5 इयर्समा you don't know कि कुन प्रोफेसनले चाहिँ बढी हिट गर्छ, कुन चाहिँ प्रोफेसन चाहिँ बढी लाइमलाइटमा आउँछ, कुन चाहिँ प्रोफेसनले कसलाई किल गर्छ, कस्तो खाले टेक्नोलोजी आउँछ, त्यसले के कुरा चाहिँ हटाइदिन्छ। अबको 5 वर्षपछि चाहिँ न चार्टर एकाउन्टेन्टको जब चाहिँ 90%ले घट्ने हो कि you don't know होइन।
Because of
अब डक्टरको जब चाहिँ 80%ले घट्ने हो कि you don't know. त्यो बेलामा नयाँ जब क्रिएट के हुने भन्ने थाहा छैन, केही पनि थाहा छैन नि त। सो त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ खास भन्यो भने चाहिँ एकदमै धेरै लामो नसोचेर आफूले आफूलाई एनालिटिकल कसरी बनाउने, आफूले आफूलाई जे कुरामा पनि अडप्ट गर्न सक्ने कसरी बनाउने, त्यो चाहिँ त्यो ज्याक अफ अल नै भएर चाहिँ अलिकति बढी चाहिँ डेफिनेटली त्यो मध्ये पनि अलिकति इन्डेक्सिङ त होला, केमा बढी केमा कम, आफ्नो क्यारेक्टर, आफ्नो ट्यालेन्ट, आफ्नो इन्ट्रेस्ट अनुसारको केही न केही डिफ्रेन्स त भइ नै हाल्छ। तर त्यसैको वरिपरि चाहिँ ठ्याक्कै एउटा कुरा भन्दा पनि त्यसलाई चाहिँ अलिकति लिबरल तरिकाले लिएर गयो भनेदेखि चाहिँ, जस्तै तिमीलाई टेककै कुरा सोध्यो तिमीले मलाई, टेकमै पनि अहिले चाहिँ के चाहिँ हुन भएन भन्दाखेरि चाहिँ म टेकमा चाहिँ यही बन्छु, म चाहिँ let's say मलाई एकदम डेभअप्समा इन्ट्रेस्ट छ, डेभअप्स नै बन्छु, अथवा मलाई IT इन्फ्रामा इन्ट्रेस्ट छ त्यही नै बन्छु, अथवा मलाई कोडिङमा इन्ट्रेस्ट छ कोडरै बन्छु भन्ने लेभलको त्यसरी हार्ड एन्ड फास्ट चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई होइन। सो म टेकी हुन्छु चाहिँ बन्न पाएँ, म जे पनि फिगर आउट गर्न सक्छु, I can learn thing overnight, I can analyze the thing and I can change myself within a couple of weeks. म त्यो अडप्ट गरेर चाहिँ त्यही अनुसार अगाडि बढ्न सक्छु भन्ने कन्फिडेन्ट भएको मान्छेले चाहिँ बढी प्रगति गर्छ जस्तो लाग्छ मलाई होइन। हो, त्यसको लागि चाहिँ त्यही अनुसारकै ब्याकग्राउन्ड बनाएर रेडी भयो भनेदेखि चाहिँ, किनभने थाहा छैन क्या यो अब अहिले हामीले कुरा गरेर हुन्छ, यो 3 महिनामा के आइरहेछ, अर्को 6 महिनामा के आइरहेछ। स्पेसली लास्ट 2 इयर्स हेऱ्यो भने त it's been so crazy, like kind of 3-4 month, 3-4 मन्थ्समा कति कुराहरू चेन्ज भइरहेछ क्या होइन।
केही न केही आएर।
त्यो जम्मै नयाँ नयाँ कुराहरू। मेरो वाइफले पनि अहिले भर्खर अन्टरप्रिनियरसिप सुरु गरेको छ, उसले एउटा प्रडक्ट बनाइरहेको छ क्या होइन, युएस हेल्थ केयरकै लागि, त्यही एक्सपिरियन्स भएको भएर होइन।
ए ओके।
तर उनीहरूको पनि एभ्री 3-4 मन्थ्समा कुरा गर्दा, घरमा कुरा गर्दा सुनिरहेको हुन्छ नि त, एउटा केही नयाँ चिज आउँछ, नयाँ चिजले हङ्गामा मचाउँछ, अब त्यो पोलम फेरि नहुने गरी सुरु गर्नु पऱ्यो होइन। अनि अब नयाँ पहिला पहिला अब एआई भन्यो, ल एआई इनेबल प्रडक्ट बनाउने भनेर सुरु गऱ्यो होइन। सुरु गर्ने बित्तिकै त्यसपछिबाट के हुन थाल्यो भने 4-5 महिना भएको छैन, अब पुरै सबै एजेन्टिक भन्न थाल्यो अब होइन, एजेन्टिक एआई भन्न थाल्यो, ल अब त एजेन्टहरू बनाएर यसरी यसरी काम गर्न थाल्नु पऱ्यो यो भन्यो। त्यसपछिबाट अब फेरि नयाँ ऱ्याक स्याक भन्ने दुनियाँ आउन थाल्यो, अब त त्यो नलगाइकन हुँदैन भन्न थाल्यो। लास्ट 6-8 मन्थबाट के हुन थाल्यो भने अब पुरै एमसिबी यो ऊ भन्न थाल्यो होइन, अब त अब सबै त्यो भन्न थाल्यो।
सर
अब थाहा छैन 6 महिनापछि के आउँछ होइन, अब के के मात्र अडप्ट गरेर जाने, के के मात्र गर्ने होइन। अब त्यो प्रडक्ट अहिलेसम्म पनि त्यो इनिसियल आइडियामा 6 महिना 8 महिनामा ल्यान्ड हुन्थ्यो होला क्या, तर त्यो चेन्जलाई अडप्ट गर्दा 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 अझ पनि रेडी भएको छैन क्या त्यो।
अब कहिले रिलिज हुन्छ दाइ?
मोस्ट प्रब्लली मैले सुने अनुसार र उसले भनेअनुसार अब 1-1.5 महिनामा एमभिपी रेडी हुन्छ होइन।
ओके,
तर थाहा छैन फेरि 15 दिनमा अर्को केही नयाँ चिज आइदियो अनि त्यसलाई फेरि अडप्ट गर्नुपर्ने हो भने मेबी अर्को 3 महिना धक्का लिएला होइन।
के आयो भने
सो भन्नाले यस्तो फास्ट भइरहेको छ कि यो बेलामा पनि तिमी स्टिक भएर म यो हुन्छु अथवा म यो सिक्छु, म यसलाई प्रिपेयर गर्छु भन्दा त्योभन्दा बेटर चाहिँ बेसिक एउटा इन्जिनियरिङ स्किल भनेर भन्छ नि, इन्जिनियरिङ एटिट्युड के होइन। एज सच इन्जिनियर कस्तो हुन्छ त, इन्जिनियरको पर्सनालिटी कस्तो हुन्छ त होइन, कसरी क्विक लर्न गर्नुपर्छ, कसरी एनालाइसिस गर्नुपर्छ भनेर चाहिँ त्यो इन्जिनियरिङ ट्रेड्सहरू चाहिँ सिकेर चाहिँ आफूले आफूलाई इन्जिनियर बनायो भनेदेखि चाहिँ and that engineer can fit in with the any changes and any he or she can adopt any kind of त्यो न्यू टेक्नोलोजी जस्तो लाग्छ क्या मलाई। त्यतिमै बसिरह्यो भनेदेखि चाहिँ त्यो मान्छेहरू चाहिँ बढी सक्सेस हुन्छ जस्तो लाग्छ मलाई, जसले चाहिँ त्यो हार्डकोर आफ्नो त्यो लाइन डिफाइन गरेको भन्दा।
ए ओके, त्यही त 4 वर्षमा 55वटा सब्जेक्ट पढ्नुपर्छ इन्जिनियरले होइन। सो उसले त 6-6 महिनामा सिक्नु पऱ्यो नयाँ कुरा। सो त्यस्तै खालकै एटिट्युड चाहिँ चाहियो।
सिक्नु पऱ्यो Definitely definitely.
okay, I think हामी यो एपिसोडको एन्डमा आइसक्यौँ होइन। हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब हाम्रो समृद्धि फाउन्डेसन साइडबाट पनि हाम्रो गिफ्ट छ हजुरलाई,
ओ thank you यार।
त्यसको लागि कोही आइदिनुहुन्छ। अनि हाम्रो स्पोन्सर, हाम्रो पार्टनर नेपाल can मुभबाट पनि we have something for you.
oh ओ ल, यस्तो यस्तो गिफ्ट पाइँदैछ, रमाइलो लाग्यो।
रमाइलो हुन्छ नि त। सो I think यताबाट
हुन्छ, thank you, रमाइलो भयो।
है, रमाइलो भयो।
र इन्ट्रेस्टिङली चाहिँ तिमीले अलिकति इन्ट्रेस्टिङ क्वेसनहरू सोध्यो दुई चारवटा, जुन मैले अहिलेसम्म भनेको थिएन, कसैलाई पनि थाहा थिएन। दुई चारवटा कुराहरू फुस्काएको थिएँ, मेरो क्र्याक गऱ्यो।
Thank you so much.
Anyway, it's good,